पूर्ण हार्दिक टसिदले सहित लोसारकी टसिदले व्यक्त गर्न चाहन्छु। हिमाली क्षेत्र जो सुनकोशी र दुधकोशीको हिमाली पठारहरूमा आफ्नो आदिम थलो रहेका शेर्पाहरू त्यहाँबाट फैलिँदै फैलिँदै अवसर लगायत सेवा सुविधाको सिलसिलामा नेपालको राजधानीमा पनि आज हामी छौँ र भौगोलिक विकटता र कठिनाइसँग जुझ्न नसकेर भनौँ र त परिस्थितिले हामीलाई आजको यो राजधानीमा आएर आफ्नो थाकथलो छोडेर यो राजधानीमा आएर लोसार मनाउनु पर्ने बाध्यता हिजोको केन्द्रीकृत र एकात्मक राज्य सत्ताले निर्माण गर्यो र त्यसको विवश स्वरूप हामी आज आफ्नो थाथलो आफ्नो गाउँघरको गुम्पा र मठहरूमा मनाउनु पर्ने लोसारलाई हामीले आज यो उपत्यकामा मनाउनु पर्दाको एउटा छुट्टै खाले पीडा छँदैछ। हाम्रो परिवारहरू आज आधा गाउँतिर छन्, आधा सहरतिर छन् र परिवार परिवार बिचै पनि छुट्टिएर लोसार मनाउनु पर्ने त्यस्तो खालको परिस्थिति छ। यो परिस्थिति राज्य सत्ताले हिमाली क्षेत्रमा जुन खालको राज्यविहीनताको अवस्था सिर्जना गर्यो र त्यो अवस्थाले हामी त्यो कठिनाई, भौगोलिक कठिनाई र विकटसँग जुझ्न नसकेर भनौँ या अवसरको खोजीमा आज यो परिस्थिति सिर्जना भएर आज हामी उपत्यकामा यहाँ भेला भएका छौँ। हामीले छ्याङ्गुल पान भनेर ब्यानरमा लेखिएका छौँ। यो छ्याङ्गुल पानको अर्थ चाहिँ यो लोसारको दिन जुन छ्याङ पकाइन्छ र पकाएर फेरि अर्को वर्ष त्यसलाई चाहिँ त्यो फोरेर त्यसलाई छानेर फेरि छ्याङ्गुल बनाउने र फेरि लोसारमा पुनः अर्को लोसारको लागि छ्याङ तयार गर्ने हाम्रो शेर्पा समुदायमा परम्परा छ। त्यो एक वर्ष भएको छ्याङलाई चाहिँ छ्याङ्गुल बनाएर विभिन्न अरू परिकारहरू मिसाएर हामी खान्छौँ र यसलाई हामीले कल्चरको रूपमा लिएका छौँ र यहाँहरू समक्ष हामीले कल्चरकै रूपमा यो छ्याङ्गुललाई प्रस्तुत गरेका छौँ। यसलाई संस्कृति र कल्चरको रूपमा लिएर रसोपान गरिदिनु हुनेछ अथवा छ्याङ्गुल पान गरिदिनु हुनेछ भन्ने पनि विश्वास राखेका छौँ र यो कार्यक्रमलाई आउने आगन्तुक सबैलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको निम्ति नेपाल शेर्पा सङ्घका वरिष्ठ उपाध्यक्ष ङवाङ सोनाम शेर्पाज्यूलाई आग्रह गर्दछु।
टासिदिले। नेपाली मूलधारमा अथवा नेपाली परिवेशमा के छ भनेदेखि जलपान कार्यक्रम अथवा चियापान कार्यक्रम भनेर यहाँहरूले यत्रतत्र सर्वत्र रूपमा सुनिरहेको, देखिरहेको र बुझिरहेको र यहाँहरूले कार्यक्रममा सरिक भइरहेको अवगतै छ। तर यहाँ आज अलिकति पृथक ढङ्गको यो छ्याङ्गुल कार्यक्रम भनेर यहाँ राखिएको छ। र यो छ्याङ्गुल कार्यक्रम भनेको चाहिँ यो विशेष गरिकन हिमाली भूभागमा रहेका आदिवासीहरूले आफैले श्रम, मेहनत र मेहनतले उपार्जन गरेको अन्नबाट र अन्न मात्रै नभएर त्यसमा 9 थरीका नैवेद्य भनेर भनिन्छ, नैवेद्य हालेर चाहिँ बनाइएको परिकार यहाँ सायद यहाँहरूले पनि चाखिसक्नु भएको छ, ग्रहण गरिसक्नु भएको छ, लिइसक्नु भएको छ। र अझै यो कार्यक्रम सकेपछि पनि हामीले लिने नै छौँ, ग्रहण गर्ने नै छौँ र लिइसकेपछि मनोरञ्जन पनि गर्नेछौँ। र यसको मतलब चाहिँ यो हरेक कुराहरू खप्सहरू राखिएको छ, अघि ट्यासेलहरू लिनुभयो। यसको मतलब हाम्रो शेर्पा परम्परा अनुसार हरेक सेतो कुराहरूलाई चाहिँ एउटा प्राथमिकता किन दिन्छौँ, यहाँहरूको गलामा पनि खादाहरू देखिरहेको छौँ। यसको मतलब चाहिँ तपाईँ हाम्रो सम्बन्ध, आफ्नो नाता र हाम्रो सम्बन्ध चाहिँ प्रगाढ रहोस्, उन्नत रहोस्, समृद्ध रहोस् र हाम्रो कपाल फुल्नेसम्म पनि, फुलेको एउटा सिम्बोलिक रूपमा सेतो रहन्जेलसम्म पनि यो हाम्रो सम्बन्धहरू रहिरहोस्, दीर्घायु रहोस्, अजर रहोस्, अमर रहोस् भनेर यो खालको चाहिँ एउटा प्रतीकात्मक रूपमा चाहिँ यो यहाँहरूलाई खाता अर्पण गरिएको छ, छङ्गुल अर्पण गरिएको छ, ड्यासेल अर्पण गरिएको छ। आज यो हाम्रो प्री लोसार पनि भनेर भन्छौँ। आज योभन्दा 2-3 दिन पछाडि हाम्रो लोसार छेवाछेक हुन्छ। त्यसमा चाहिँ हामीले छिमारहरू लिने, खाने, शुभकामना आदान प्रदान गर्ने र अघि नै भनिसक्नुभयो हाम्रो चाहिँ तमु लोसार गइसकेको छ। त्यसै गरिकन सोनम लोसार गइसकेको छ। अहिले यो ग्याल्पो लोसारको सङ्घारमा छौँ हामी। र ग्याल्पो लोसार चाहिँ के हो भने एउटा बडा लोसार भनेर चाहिँ एउटा यो संवत्सर पनि फेरिने लोसार भएको हुनाले यसको आफ्नै किसिमको ऐतिहासिकता छ, यसको आफ्नै किसिमको सांस्कृतिक महत्त्वहरू छ र आफ्नै किसिमको चाहिँ एउटा व्यापकताहरू पनि छ। त्यही कारणले हामी यहाँ बनाउन विभिन्न सङ्घ संस्थाहरूबाट यस कार्यक्रमलाई व्यापक रूपमा अझ सफल बनाउन आउनुभएको छ। यहाँहरूलाई म नेपाल छोटो रूपमा नेपाल शेर्पा सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो समयको पाबन्दीलाई मध्यनजर गर्दै छ्याङ्गुल पान कार्यक्रमलाई विशेष होस् र यहाँहरूले अत्यन्तै मनोरञ्जन गर्नुहोस्, एकअर्कामा शुभकामना आदान प्रदान गर्नुहोस् भन्ने भनाइराख्दै आफ्ना छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। थुजिछे।
सबैले आफ्नो स्थानबाट उठेर राष्ट्रिय गान गाइदिनको निम्ति म सबैलाई हार्दिक आग्रह गर्दछु। सयौँ थुङ।
हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस्तै गरेर अब कार्यक्रमलाई उद्घाटन गरिदिनको निम्ति नेपाल बौद्ध महासङ्घका अध्यक्ष थुप्तेन लामा जिम्बाज्यूलाई छोमिन बत्ती बालेर कार्यक्रम उद्घाटनको निम्ति आग्रह गर्दछु र उहाँलाई साथ दिनको निम्ति अध्यक्षज्यू लगायतलाई अनुरोध गर्दछु। एउटा हामीले स्वागत नृत्यद्वारा चाहिँ स्वागत गर्नको निम्ति पात्ले शेर्पा किदुकका ओखलढुङ्गाका कलाकारज्यूहरूलाई प्रस्तुत गरिदिनु हुनेछ भनेर म यहाँ यता मञ्चको अगाडिपट्टिको भागमा निम्तो गर्छु।
यसपछि हामीले यो लोसारको बारेमा संक्षेपमा जानकारीको निम्ति हाम्रो समाजका आदरणीय धर्मगुरु नेपाल निङमा सङ्घका अध्यक्ष आचार्य नुर्बु शेर्पाज्यूलाई मञ्चमा आएर लोसार सम्बन्धी थोरै जानकारी गराइदिनको निम्ति म आग्रह गर्दछु।
ཐབས་མཁས་ཐུགས་རྗེ་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱ་རྒྱལ་པོ་ཁྱོད་ལ་བདག་ཕྱག་འཚལ། नेपाल शेर्पा संघ द्वारा आयोजित यो 2151औं लोसारको विदाई तथा 2152औं लोसारको आगमनको शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू र आज यस कार्यक्रममा प्रतिनिधित्व गर्दै प्रतिनिधिमूलक रूपमा यहाँ उपस्थित हुनुभएका आदरणीय आदिवासी जनजाति प्रतिष्ठानका उपाध्यक्ष आदरणीय रेशम गुरुङज्यू र त्यस्तै गरेर हाम्रा समाजका अति विशिष्ट व्यक्तित्वज्यूहरू, हाम्रा समाजका पूर्व मन्त्री आङ छिरिङ लामा शेर्पाज्यू, त्यस्तै गरेर पूर्व मन्त्री आदरणीय दिलमान पाखरिनज्यू र माननीय सभासद आदरणीय जीव छिरिङ लामाज्यू, त्यस्तै गरेर माननीय सभासद आङ दावा शेर्पाज्यू, आदिवासी महिला महासङ्घकी अध्यक्ष आदरणीय निमी शेर्पाज्यू र त्यस्तै गरेर हाम्रा समाजका विशिष्ट व्यक्तित्वज्यूहरू र विभिन्न कितु सङ्घ सङ्गठन लगायत यहाँ पाल्नुभएका सबै व्यक्तित्वहरूको सबैको नाम लिन जाँदा समय पनि धेरै खाने र आज यहाँ धेरै बोल्ने भन्दा पनि एउटा शुभकामना मात्रै दिन आएको हुनालाई सबैको नाम नलिकन एकमुष्ट यहाँहरूलाई हार्दिक न्यानो टसिदेलेक व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई टसिदेलेक छ। लोसारको विषयमा मैले धेरै बोलिराख्नुपर्छ जस्तो लागेन, किनभने यो शेर्पा सङ्घले यो टेबलमा एउटा पर्चा राखिएको छ र यसमा नै लोसार के हो भन्ने विषयमा यहाँहरूले जानिसक्नु भएका छन्। र त्यसै गरी अघि नै नेपाल शेर्पा सङ्घका उपाध्यक्ष ङवाङ सोनम शेर्पाज्यूले पनि यहाँ बताइसक्नु भएको छ। मैले यो अलिकति केलाई मात्रै यहाँ जोड्न चाहेँ भने यो बौद्ध धर्मसँग सम्बन्धित भएको हुनाले र हामीले बौद्ध धर्म अनुसार नै यो लोसार मनाउँदै गर्दै आएको हुनाले र यो बुद्धसँग कसरी जोडिएको छ यो लोसार भन्ने विषय मात्रै यहाँहरूलाई अलिकति जानकारी गराउन चाहे। लगभग शाक्यमुनि बुद्ध 57 वर्ष पुग्नु हुँदै गर्दा उहाँ त्यतिखेर मगधमा बस्नुहुन्थ्यो प्राय गरेर र शाक्यमुनि बुद्धको नाम त्यतिखेरको चाहिँ भारतवर्षमा एकदमै उच्च भइसकेको र अन्य बुद्धभन्दा फरक मत राख्नेहरूले बुद्धप्रति ईर्ष्या पनि गर्न थालिएका थिए र त्यसको कारणले गर्दा बुद्धप्रति फरक मत राख्नेहरूले राजा बिम्बिसार कहाँ गएर कोही मान्छेले बुद्धलाई मान्दछन्, केही मान्छेले हामीलाई मान्छन् र हामी र यो चाहिँ बुद्ध चाहिँ को ठुलो हो समाजमा, यसको लागि एउटा विवाद, एउटा चाहिँ शक्ति प्रदर्शन हुनु पर्यो र त्यो शक्ति प्रदर्शनको माध्यमबाट मात्रै हाम्रो को ठुलो हो यो समाजमा भन्ने टुङ्गो लाग्छ। र त्यसको लागि राजालाई अनुरोध गर्नुभएको थियो। त्यो छवटा चाहिँ यो अहिले त्यो बेलाको चाहिँ हामीले चाहिँ तीर्थिक भन्छौँ, फरक मत राख्ने अथवा त्यसलाई चाहिँ अब कतिपय वैदिक कालका चाहिँ अभ्यास गर्ने सन्यासीहरू ऋषिमुनिहरू पनि छन् र ती 6जना मान्छेहरूको नाम भन्नुपर्दा पुराण कश्यप, मस्करी गोसली पुत्र, सञ्जय बैराटी पुत्र, अजित केश कम्बली, ककुत कत्यन र निर्गन्थ ज्ञाति पुत्र भने एकदमै उसको अनुयायीहरू धेरै भएको र उहाँहरूले राजा बिम्बिसारलाई अनुरोध गरेपछि राजा बिम्बिसारलाई उहाँले भनेको थियो, शाक्यमुनि बुद्ध एकदम महाऋद्धिवान हुनुहुन्छ, तपाईँ उसँग शक्ति प्रदर्शनको लागि त्यो के अरे नबन्नुहोस्, अनुरोध नगर्नुहोस्, मलाई लाग्छ तपाईँहरू जित्नुहुन्न बुद्धसँग भन्दा उहाँहरूले त्यो त अब शक्ति प्रदर्शन गरेपछि थाहा पाउँछ को जित्छ को हार्छ। र हामी उहाँसँग चाहिँ आजभन्दा 7 दिन पछाडि उहाँसँग शक्ति प्रदर्शन गर्नको लागि हामी तयार छौँ, तपाईँ यो देशको राजा भएको हुनाले तपाईँले त्यो व्यवस्था गराइदिनु पर्यो भनेर राजा बिम्बिसारसँग उहाँहरू 6 जनाको समूहले त्यसरी अनुरोध गर्दा अनि राजा बिम्बिसारले शाक्यमुनि बुद्धलाई अनुरोध गरेको, शाक्यमुनि बुद्धले पछि कुनै दिन समय आएपछि म बनाउँला भन्यो। र त्यो 7 दिन पछाडि चाहिँ अब शाक्यमुनि बुद्ध उता चाहिँ मगधबाट वैशालीमा हिँडिदिनु भयो। र उहाँ 6 जना तीर्थीहरूलाई के भन्यो, साँच्चै यो शाक्यमुनि बुद्धसँग शक्ति छैन, उहाँ भागेर जानुभयो, अब यहाँबाट हार्नुभयो भनेर उहाँले त्यसरी समाजमा कुरा राख्नुभयो। र त्यस पछाडि उहाँहरू 6 जना वैशालीमा पछ्याएर जानुभयो। उहाँहरू वैशाली पुग्दा फेरि त्यहाँबाट शाक्यमुनि बुद्ध चाहिँ कौशम्बी भन्ने ठाउँमा जानुभयो। उहाँहरू पछ्याउँदै पछ्याउँदै कौशम्बी पुग्दाखेरि उहाँहरू फेरि त्यहाँबाट बज्जी देशमा चाहिँ शाक्यमुनि बुद्ध जानुभयो। बुद्धको पछाडि उहाँहरू पुग्यो। त्यहाँ पुग्दाखेरि उहाँहरू चम्पा भन्ने नगरमा बुद्ध जानुभयो, फेरि पछ्यायो। त्यस पछाडि चाहिँ वाराणसीमा बुद्ध पुग्यो। फेरि उहाँहरूले पछ्याएको पछ्याएकै गर्दाखेरि उहाँ त्यहाँबाट शाक्यमुनि बुद्ध कपिलवस्तु आउनुभयो। अनि कपिलवस्तुमा आइसकेपछि फेरि उहाँहरूले त्यो अहिले यो राजा प्रसेनजितलाई अनुरोध गरेको छ, वैशालीको राजा प्रसेनजितलाई अनुरोध गरेपछि पछि फेरि त्यहाँबाट उहाँ शाक्यमुनि बुद्ध उता वेणुवनमा पुग्नुभयो। त्यसरी गर्दा गर्दाखेरि धेरै ठाउँ घुमिसकेपछि अनि पछि राजा प्रसेनजितले अनुरोध गरेपछि ल शाक्यमुनि बुद्धले हुन्छ, अब तपाईँले यो व्यवस्थापन गर्नुहोस्, हामी चाहिँ उहाँहरूसँग म शक्ति प्रदर्शन गर्छु भनेपछि त्यसको 7 दिन पछाडि उहाँले चाहिँ के अरे शक्ति प्रदर्शन गर्नुभयो। त्यसरी चाहिँ 15 दिनसम्म होइन यो भोट चन्द्र पात्रोको पहिलो महिनाको पहिलो दिनदेखि 15औँ दिनसम्म शाक्यमुनि बुद्धसँग उहाँहरू 6 जना तीर्थिकहरूको त्यहाँ प्रतिस्पर्धा भएको छ। पहिलो दिनदेखि लिएर 8औँ दिनसम्म पुग्दा त्यो 6 जना तीर्थिकहरूले कुनै शक्ति प्रदर्शन गर्नु सक्नु भएन। बुद्धले शक्ति प्रदर्शन गर्दै गर्दा नै उहाँहरू त्यहाँ हारिसक्नु भएको थियो र 8औँ दिनमा उहाँहरू सबै त्यहाँबाट भागेर जानुभएको थियो। त्यसरी चाहिँ यो अहिले यो विजय पर्वको रूपमा पनि हामी बौद्ध धर्मावलम्बीहरूले यसलाई चाहिँ बुद्ध धर्मसँग जोडेर मनाउँछौँ र यो चाहिँ सधैँ सँगै पर्छ यो तिथि चाहिँ फेरि। त्यसो भएको हुनाले पनि अहिले यो ग्याल्पो लोसार अस्ति भर्खर अब तमु लोसार गयो, अब सोनाम लोसार आयो। अब यो ग्याल्पो लोसार आउँदै गर्दा यहाँ कतिपय मान्छेलाई भ्रम पनि पर्न गएको रहेछ, यो ग्याल्पो लोसार भनेको त राजाले मनाउने लोसार हो, राजै नभएको ठाउँमा किन राजाको लोसार मनाउने भनेको कुतर्क दिने पनि यो समाजमा छन्। तर त्यस्तो होइन, यो चाडपर्व राजा भए पनि राजा नभए पनि यो हामीले चाहिँ विजय उत्सवको रूपमा यो मनाउँदै आएको हो। त्यसलाई विजय भन्ने ग्याल्लो पनि भन्छ, विजयको उत्सवको रूपमा पनि मानेको। त्यो सँगसँगै यो चाहिँ नयाँ वर्ष फेरिने चाहिँ अब नयाँ वर्ष पनि पर्यो। अब नेपालीहरूको हाम्रो बौद्धहरूकै फेरि कालचक्र चाहिँ तन्त्रको अनुसार हेर्ने हो भने हाम्रो वर्ष फेरि वैशाखमा फेर्ने चलन पनि छ। त्यसो भएको हुनाले कुनै वर्ष अब समय परम्पराले कसैले पुसमा फेरेको मान्यो, कसैले माघमा, कसैले फागुनमा, तर अहिले यहाँ चाहिँ जाति विशेषसँग जोडेर त्यसरी गर्न गएको छ, त्यो चाहिँ उचित होइन जस्तो लाग्छ। किन जाति विशेषको लागि त्यसरी लोसार आएको हुँदैन। लोसार चाहिँ एउटा परम्परा बसिसकेको, त्यो परम्परालाई मान्ने समुदायले चाहिँ उहाँलाई त्यसरी अनुसरण गरेको भन्ने बुझिएको छ। त्यसो भएको हुँदाखेरि अब आज चाहिँ नेपाल शेर्पा सङ्घले सबै प्रतिनिधिमूलक जातीय सङ्गठन र समाजमा विशिष्ट योगदान पुर्याएका व्यक्तित्वहरूलाई यहाँ चाहिँ आमन्त्रण गरेर लोसारको विषयमा यो जानकारी दिनुभएको छ। अब हामी अब भोलि पनि अब शेर्पाहरूको कार्यक्रम छन्, अब पर्सिदेखि त जुन कार्यक्रम निरन्तर भइ नै हाल्छन्। अरू धेरै कुराको विषयमा मैले चर्चा नगरिकन यहाँहरूलाई यो आउँदै गरेको 2152औँ लोसारको अवसरमा देशमा शान्ति होस्, सुशासन होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र विश्वमा नै शान्ति छाओस् भन्ने त्रिरत्नसँग प्रार्थना गर्दै मलाई पनि यो बोल्ने अवसर दिनु पाएकोमा नेपाल शेर्पा सङ्घलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै यहाँहरूको बिचबाट बिदा हुन्छु। हस्त धन्यवाद। भवतु सर्व मङ्गलम।
धन्यवाद।
धन्यवाद आदरणीय धर्मगुरुज्यूलाई यो जानकारीमूलक लोसारको जानकारीको लागि। यस्तै गरेर त्रिभुवन युनिभर्सिटी र समाजशास्त्र विभागका प्रमुखज्यू र विज्ञहरूको तर्फबाट लोसारको बारेमा शुभकामना, छोटो शुभकामना मन्तव्य राखिदिनको निम्ति डाक्टर पासाङ शेर्पाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
यो लोसारको कुरा गर्दाखेरि आज तपाईँको आधुनिक शिक्षाको कारणले गर्दाखेरि, सहरीकरणको कारणले र विश्वव्यापीकरण अनेक कारणले गर्दाखेरि हाम्रो समाज यति तीव्र गतिमा परिवर्तन भइरहेको छ कि हाम्रो समाजको संस्कार संस्कृतिहरूमा पनि त्यसको प्रभाव परिरहेको छ। त्यस कारणले गर्दाखेरि वास्तवमा आज हामी जुन यो लोसार मान्ने भनेर सबैजना यो एक ठाउँमा भेला भएका छौँ, त्यो भेला हुनु भनेको वास्तवमा के हो भन्दाखेरि हाम्रो संस्कार संस्कृति परम्परालाई जोगाउने र त्यसलाई निरन्तर दिनको लागि हामी यहाँ भेला भयौँ। त्यस कारणले गर्दाखेरि म युनिभर्सिटीमा पढाउने भएको कारणले म अरू पक्षको कुरा गर्दिनँ। अघि खेनपोजीहरूले कुरा गर्नुभयो, अरूले कुरा गर्नुभयो। आज हामी पहिचानको कुरा गर्छौँ, सांस्कृतिक तपाईँको संरक्षणको कुरा गर्छौँ, कानुनी संस्कृतिको कानुनी मान्यता हुनु पर्यो भन्ने तरिकाले हामी कुरा गर्छौँ। त्यसको लागि वास्तवमा के हो भन्दाखेरि हामीले गर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि हाम्रो संस्कार संस्कृतिहरू आज एकदम लोप हुँदै गएको अवस्थामा छ र त्यसमा पनि हाम्रो युवाहरू जति पनि युवाहरू हुनुहुन्छ उहाँहरू गाउँ छोडेर सहरमा आएको छ, सहर छोडेर विदेश गएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले आज तपाईँको के छ भन्दाखेरि यो संस्कार संस्कृतिलाई मान्नुपर्ने र उहाँले बुझ्नुपर्ने अत्यन्त आवश्यक छ भन्ने मलाई लाग्छ। र म युनिभर्सिटीमा भएको कारणले गर्दाखेरि आज के छ भन्दाखेरि तपाईँ हामीले यो हाम्रो संस्कार संस्कृति आफ्नो ठाउँमा छ, तर पनि यसलाई के छ भन्दाखेरि राम्रोसँग मान्नको लागि विद्यालयमा पढाउने शिक्षादेखि लिएर युनिभर्सिटीमा पढाउने कोर्सहरूमा पनि हाम्रो कुरालाई राखेर पढाउन सकियो, त्यसको बारेमा अध्ययन अनुसन्धान गराउन सकियो भने त्यसले ठुलो खालको योगदान पुर्याउँछ भन्ने मलाई लागेको छ। मैले अहिले समाजशास्त्र विषयको नयाँ पाठ्यक्रम बनाउँदैछु, एमए तहको पाठ्यक्रम बनाउँदैछु। तपाईँको एमफिलमा पढ्ने विद्यार्थीहरूदेखि लिएर स्कुलमा पढाउने विद्यार्थीहरूको लागि पनि पाठ्यक्रम निर्माण गर्ने खालको कुरा गर्दाखेरि यो शेर्पाहरूको तपाईँको मात्रै नभएर सिङ्गो आदिवासी जनजातिको संस्कार संस्कृति कुराहरू त्यो पाठ्यक्रममा राखेर पढाउनु पर्छ र त्यसको बारेमा अध्ययन गर्नुपर्छ भनेर मैले लागिरहेको छु। त्यस कारणले हामीले के छ भन्दाखेरि आफ्नो ठाउँबाट यो मान्ने आफ्नो ठाउँमा छ, हामीले पहिलादेखि मान्दै आएछौँ होइन, तर पनि आफ्नो ठाउँबाट के छ भन्दाखेरि त्यसलाई कसरी योगदान गर्नु सकिन्छ, कसलाई संरक्षण गर्नु सकिन्छ भन्ने तरिकाले सबैजना आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अब यहाँनिर सबैजनाको छ्याङ्ग्युर खाने माहौलमा हुनुहुन्छ, अब त्यही माहौलमा छौँ, खुसियाली मान्ने माहौलमा हामी यहाँ आछौँ। त्यस कारणले म लामो कुरा बोल्दिनँ र अन्तिममा फेरि पनि यो नेपाल शेर्पा सङ्घले यो सबै जातीय सङ्घ संस्थालाई बोलाएर शेर्पा समुदायको पनि हामी सबैजनालाई यहाँ बोलाएर एक ठाउँमा एकजुट गराउने र शेर्पाहरूको लोसार मान्नको लागि जुन एउटा कार्यक्रम आयोजना गर्नुभएको छ, म शेर्पा सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। र मलाई पनि यहाँ दुईवटा तपाईँको शुभकामनाको मन्तव्य दिने अवसर दिनुभएकोमा पनि धन्यवाद दिन चाहन्छु। र यति भन्दै फेरि पनि यो लोसारको सबैजनालाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
यसपछि सम्पूर्ण जातीय संस्थाहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनको निम्ति नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलेज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
टासिदेले फ्याफुल्ला ग्याल्पो लोसार 2152 सिङ्मो डुल्लोको पावन अवसरमा यो छ्याङ्गुलपान कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन म एकमुष्टमा सम्बोधन गरेँ विभिन्न प्रबुद्ध आदरणीय व्यक्तित्वहरू। सबभन्दा पहिला म यो ग्याल्पो लोसार 2152 यो डुल्लोको पावन अवसरमा जुन शुभकामना कार्यक्रम आयोजना भएको छ, यो अवसरमा यहाँहरू सबैलाई उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायु र समस्त प्राणी जगतकै कल्याणको निम्ति म हार्दिक शुभकामना, तामाङ समुदायले भन्छ ज्याबा डान्बा, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आज बडो खुसी लागेको पक्ष तपाईहरुले जुन यो शुभकामना आदान प्रदान, यो छ्याङ्गुल पान कार्यक्रम, यो जलपान, चियापान, के के पान भन्ने त हामीले धेरै सुनेका थियौँ। आज विशेष मौलिक रूपमा छ्याङ्गुल पान, यो हो आदिवासी हाम्रो मौलिकता। यो खालको हामीले जुन किसिमको ब्यानरमै राखेका छौँ, यसले एउटा के झल्काइरहेको छ। म अघि सुरुमा आउँदा पनि यहाँहरूसँग बसेर यो डेसिल, यो चामलको एक प्रकारको परिकार रहेछ, त्यो खाने अवसर मिल्यो। त्यसै गरी गुथुकहरू यहाँहरूले बनाउनु हुँदो रहेछ र छ्याङदु पनि अलिकति सेवन गरेँ। यो तपाईहरुले जुन किसिमले आफ्नो मौलिकता, आफ्नो उत्पादन सम्बन्धलाई जोडेर यो पर्वमा यस किसिमको खानपिनलाई प्रवर्धन गर्ने ढङ्गले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। आफ्नो मौलिकतालाई जीवन्त दिने प्रक्रियामा यहाँहरूले जुन किसिमको आफ्नो पर्वहरू, आफ्नो चाडहरूमा पनि यो विशेष भूमिका खेलिरहनु भएको छ, यसलाई म आग्रह गर्न चाहन्छु, तपाईहरुले सदा सदाकालको लागि यस किसिमको मौलिक खानपिनहरू, मौलिक वेशभूषाहरू, हाम्रो मौलिक पद्धति, जीवन लयहरू यसलाई निरन्तरता दिनको निम्ति, यसलाई सदाकालसम्म आफ्नो भावी पुस्तासम्म निरन्तरता दिन सकोस् भनेर पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यो प्रसङ्ग किन जोड्दैछु भन्दाखेरि यहाँ गुरुङ समुदायको अग्रज साथीहरू पनि हुनुहुन्छ, प्रतिष्ठानकै उपाध्यक्षजी हुनुहुन्छ, म तामाङ घेदुङका आफै अध्यक्ष छु। हामीले यो 46 को परिवर्तन पछाडि आदिवासीहरूको चाडपर्वहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर एक प्रकारले प्रचारात्मक रूपमा जुन टुडीखेलमा कार्यक्रम आयोजना गर्न थाल्यौँ, त्यसले गएर हाम्रो चाडहरूको, हाम्रो पर्वहरूको एउटा विशिष्ट मौलिक पद्धति गुम्दै गएको हो कि भन्ने कता कता भान परिरहेको छ। अहिले कतिपय तपाईँको सोनाम लोछारको कार्यक्रमहरू पार्टी प्यालेसहरूमा हुने, पिज्जा र बर्गरहरू खाने, रारा चाउचाउ र कोको कोला बियर तपाईँको खेलो खेलो खाएर त्यसरी पर्व मनाइरहेछ। त्यसले के हाम्रो मौलिकता बचाउन सक्छ? यसले हाम्रो मौलिकता मार्दै गइरहेछ। अब गुरुङमा हेर्ने भने त्यस्तै देखिन्छ है, त्यहाँ सिंह सिंहै तपाईँको सुँगुर पोलेर खाइराखेको छ, विदेशी ब्रान्डका रक्सीहरू तपाईँको त्यहाँ व्यापार भइरहेछ। पर्व चाहिँ ब्यानरमा हाम्रो छ तर व्यापार अर्कोले गरिरहेछ क्या। यसले गएर भोलि हाम्रो मौलिकता सिद्धिने हो कि भन्ने किसिमको एक प्रकारको चिन्ता व्यक्त भइरहेछ। यो दिशामा शेर्पा सङ्घले जुन किसिमले आफ्नै भवनमा यसरी आफ्नो मौलिकता बचाउनको निम्ति तपाईहरुले आफ्नै खानपिन प्रवर्धन गर्ने ढङ्गले कार्यक्रम आयोजना गर्नुभएको छ, यो अनुकरणीय छ। यो अरू आदिवासी समुदायले पनि यो सिक्न जरुरी छ। नभए भोलिको दिनमा खालि पर्व हाम्रो नाम अनि अर्कैको व्यापार हुने, अर्कैले तपाईँको चाहिँ त्यहाँ चाहिँ गीत सङ्गीत पनि अर्कै अर्कै किसिमको भएर जाँदाखेरि हाम्रो सबै कुरा गुम्ने स्थितितर्फ म यहाँ आदरणीय व्यक्तित्वहरूको ध्यान आकृष्ट गर्न चाहन्छु र शेर्पा सङ्घलाई यो मौलिकता बचाइराखेकोमा हार्दिक आभार, धन्यवाद, थुजेछे पनि म व्यक्त गर्न चाहन्छु। अर्को एउटा कुरा भनेर म बिदा हुन्छु, त्यो के हो भन्दाखेरि अहिले हामी शेर्पा समुदायले ग्याल्पो लोसार मनाउँछौँ, हामी तामाङ समुदाय सोनाम लोछार मनाउँछौँ। यो चन्द्रपात्रोमा आधारित, चन्द्रमाको गति र प्रभावको आधारमा बन्ने पात्रो अनुसार तिथिमा आधारित भएर मनाइने पर्व भएको कारणले हामीले हाम्रो तिथिलाई पछ्याउँदाखेरि कहिलेकाहीँ मलमास अतिरिक्त महिना थप हुन जाँदाखेरि हाम्रो पर्व कहिले फागुनमा पर्न जान्छ, कहिले माघमा पर्न जान्छ। तर यो विक्रम सम्वतको क्यालेन्डर बनाउने यो 5जना बाहुनहरूको मण्डली छ नि, यो पञ्चाङ्ग समिति भन्ने, त्यो समितिले हाम्रो कुराहरू बुझ्दैन। हेर्नुहोस्, यो समस्या भइरहेछ। शेर्पा समुदायले त त्यो मैले वास्ता गरेको पाइनँ। तपाईँहरूले चन्द्रमाकै चन्द्रपात्रो अनुसार नै फलोअप गरेर पर्वहरू मनाइरहनु भएको छ। अब त्यो राज्यको क्यालेन्डरमा के छ कसो छ तपाईँहरूलाई त्यसबारे त्यति वास्ता भए जस्तो मलाई लागेन, आफ्नो मौलिकता पछ्याइरहनु भएको छ। तर हाम्रो तामाङ समुदायमा त यति भ्रमहरू सिर्जना भएको छ कि 2074 सालमा ठुलो विवाद आयो, घेदुङ झन्डै झन्डै तपाईँको ठुलो प्रहारहरू आयो, टुडीखेलमा लोछार मनाउने परिस्थिति बनेन, कसैले तपाईँको भिरकुटी मण्डपमा मनायो, हामीले तिनकुनेमा मनाउन बाध्य भयौँ। यो खालको अवस्थाहरू छ। अब यही 2082 सालमा पनि हाम्रो सोनाम लोछारको तिथि चाहिँ ग्याल्पो लोछारसँग मिसिनु जान्छ, फागुन 5 गते पर्न जान्छ। अहिलेदेखि अब चर्चा परिचर्चा सुरु भएको छ। अब त्यो चन्द्रमाको पात्रो अनुसार, चन्द्रपात्रो अनुसार फलोअप गर्दा हामीले फागुन 5 गते मनाउनु पर्ने हुन्छ। तर नेपाल सरकारको क्यालेन्डरमा, विक्रम सम्वतको क्यालेन्डरमा माघको 5 गते लेखिन जान्छ। हेर्नुहोस्, अब त्यो हुँदाखेरि राज्यले शुभकामना दिने, राष्ट्रपति प्रधानमन्त्रीले शुभकामना दिँदाखेरि त्यो सोनाम लोछारको शुभकामना कहिले दिन्छ भन्दाखेरि माघ 5 गते दिन्छ। हाम्रो पर्व चाहिँ फागुन 5 गते पर्छ। अब यस्तो खालको विवादहरू, यस्तो खालको भ्रमहरू राज्यले क्रिएट गरिराखेको छ। यो सन्दर्भ अब शेर्पा समुदायको साथीहरूको लागि, यो समाजको लागि पनि सान्दर्भिक हुन्छ। यसको लागि मिलान गर्नको निम्ति हामीले एकजुट भएर यो जोरदार रूपमा आवाज उठाउने हो कि अब आगुङ 82 सालमा त तामाङ समुदायको सोनाम लोछार ग्याल्पोसँग मिसिन्छ, अर्को फेरि कति वर्षमा मलाई ठ्याक्कै थाहा भएन ग्याल्पोको यता आएर सोनामसँग मिसिन जान्छ। यो समस्या हल गर्नको निम्ति पनि हामी संयुक्त रूपमा एउटा राज्यलाई डेलिगेसन जाने कि अथवा त्यो पञ्चाङ्ग निर्णायक समितिमा हाम्रो पनि खेन्पो गुरुहरू, आचार्य गुरुहरूलाई त्यहाँ राख्ने कि ज्योतिषविदहरूलाई त्यहाँ राखेर हल हुन्छ कि, त्यस दिशामा पनि पहल गरौँ। त्योतर्फ पनि म शेर्पा समुदायका अग्रज व्यक्तित्वहरूको ध्यान आकृष्ट गराउँदै फेरि पनि ग्याल्पो लोसार 2152 सिंह मोह डुल्लोको पावन अवसरमा यहाँहरूको समृद्धि प्रगतिको निम्ति शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। थुजेचे फ्याफुल्ला टासी देली।
त्यस्तै गरी यो शुभकामना मन्तव्यको लागि म आदिवासी जनजाति राष्ट्रिय महिला महासङ्घका अध्यक्ष निमी शेर्पाज्यूलाई छोटो शुभकामना मन्तव्यको निम्ति म अनुरोध गर्दछु।
माइकले पनि छेउको खाएको छ। त्यो भएर दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म टासी देले होर्छे सेवा नुम सेवा छ्याछालो जोडले आदिवासी अभिवादन टक्राउन चाहन्छु। हामी जहिले पनि लोसार मान्छौँ, शुभकामना आदान प्रदान गर्छौँ, तर हाम्रो सम्पूर्ण आदिवासीहरूको हक अधिकार सुनिश्चित भएको छैन। हाम्रो देशमा धेरै जटिल कामहरू भइरहेको छ र माथि चाहिँ तपाईँको के भन्छ बज्ने माथि चाहिँ तामाङ समुदायका त्यो हाइड्रो प्रोजेक्टको कारणले गर्दा त्यहाँ कति दिदीबहिनीहरूलाई चाहिँ मर्का परिरहेको छ। त्यसै गरेर मुकुलुङमा तपाईँको त्यत्रो चाहिँ गोली खाइरहेको छ हाम्रो मान्छेहरूले, आदिवासी जनजातिहरूले। त्यस कारणले गर्दा हामीले त्यता पनि फोकस गर्नुपर्छ, हामीले त्यता पनि हेर्नुपर्छ जस्तो लाग्छ। हामी पार्टीको कुरा भन्दा पनि आदिवासी जनजातिहरूको चाहिँ एकताको कुरा हुन्छ। त्यस कारणले गर्दा यो लोसार मनाइसकेपछि हाम्रो शान्ति होस्, सुख होस्। अब यहाँ भाषण भन्दा नि शुभकामना दिने हो। हामी सबैले अघि नुर्बु आचार्यले भन्नुभएको छ यो देशमा शान्ति होस्, सबैले सुख होस् भनेर उहाँले आशीर्वाद दिनुभएको छ। यो आशीर्वाद सबै हामी आदिवासीहरूमा लागू होस् र म यति भन्दै म मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
नेपाल शेर्पा संघ अहिले 1 नम्बर प्रदेशमा हामी कोशी खारेजी आन्दोलनकोमा छौँ र कोशी नाम खारेजी आन्दोलनमा नेपाल शेर्पा संघ, किराँत याक्थुङ चुम्लुङ र किराँत र यायोखा आदिवासी जनजाति महासङ्घ र किराँत धर्म सङ्घ लगायत हामी सम्पूर्ण आदिवासी जन्य सङ्घ संस्थाहरू त्यो आन्दोलनमा छौँ। त्यसलाई हामीले एउटा अस्तित्वको आन्दोलनको रूपमा लिएका छौँ। यसै क्रममा अहिले ताप्लेजुङको मुकुमलुङमा जुन लिम्बू समुदायको अस्तित्वमाथि एउटा ठेकेदारको पछि लुरु लुरु राज्य राखेर त्यहाँ जुन खालको जघन्य खालको चाहिँ त्यस्तो कर्महरू गरिरहेको छ, त्यसको निम्ति पनि नेपाल शेर्पा सङ्घले आफूलाई त्यसको विपक्षमा, आन्दोलनको पक्षमा उभाएको छ। र यसै क्रममा हामीले आज यहाँ जातीय सङ्घ संस्थाहरूको अध्यक्षज्यूहरूको उपस्थिति, नेपाल शेर्पा सङ्घको पनि नेतृत्व तहमा रहेको सम्पूर्ण आदरणीय चाहिँ अध्यक्ष र प्रतिनिधिहरूको उपस्थिति, यी सबैमा मैले यो जानकारी गराउन चाहिँ अझ सान्दर्भिक र उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। र यसै क्रममा अहिले किराँत याक्थुङ चुम्लुङको उपाध्यक्ष गोविन्द आङदेम्बेज्यू पनि यहाँ आउनुभएको छ र अहिले पछिल्लो समयमा मुकुमलुङ क्षेत्रमा रातको 12 बजी सुतिरहेकै ठाउँबाट जुन सडकमा निकालेर आन्दोलनकारीमाथि जुन चाहिँ सरकारले बर्बर दमन गर्ने काम गरेको छ, त्यस कारणले गर्दा यो विषयहरू कसरी र कहाँ अगाडि बढिरहेको छ र यो विषय अब थप यसलाई सफलतामा पुर्याउनको निम्ति अरू के के रणनीति र चाहिँ कार्यक्रमहरू छन् भनेर छोटो 5 मिनटभित्रमा गोविन्द आङदेम्बे दाईलाई यो विषयमा राखिदिनको निम्ति म मञ्चमा आमन्त्रण गर्दछु।
आयन कन थिम्बेवा केरेक थुतु तुम्याङ याक्ला सुवाङ केरेको आसेवा थिम्बे दाङबा तुम तरेबा को केदाबा केरेको आङ्गा सेवा तोन्दुङ आङ्गा याक थुम्बे आबा नुनु पातुङ।
मैले साह्रै छोटो सटिकमा म लिम्बू भएको हुनाले र हामी चाहिँ सबै भाषिक रूपमा नै अगाडि बढ्नुपर्छ, जानुपर्छ, अलि बोल्नुपर्छ है भन्ने हिसाबले मेरो मातृभाषामा एकमुष्ट छोटो हिसाबले मैले सम्बोधन गरेँ। अहिले तपाईँ हाम्रो देश नेपालमा दुई धारको लडाइँ छ। तपाईँ हामी सबैलाई थाहा छ, एउटा पक्ष सयौँ वर्ष चाहिँ एकल नस्लवादीहरूले जसरी यो ठाउँमा सानो समुदायको केही सानो पर्सेन्टले ठुलो समुदाय बहुसङ्ख्यक जनतामाथि हामीहरूले चाहिँ प्रभुत्व जमाउँदै उहाँहरूको भाग्यमाथि चाहिँ हामीले खेलबाड गर्न सकौँ। अहिलेसम्म खेलिराखेका छौँ र यसलाई आउँदा दिनसम्म पनि पुस्तौँ पुस्तासम्म खेलौँ भन्ने पक्ष र सत्य र न्यायको पक्ष, हाम्रो शान्तिदूत भगवानको उपदेशलाई आत्मसात गर्दै सत्य र न्यायको पक्षमा लाग्नुपर्छ भन्ने पक्ष र देशमा साँचो अर्थमा नेपालीहरू हुनुपर्छ, समान रूपले फल्नु पाउनुपर्छ, फुल्नु पाउनुपर्छ। यो हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति आदि सबै कुरा चाहिँ समान रूपले हुनुपर्छ भन्ने पक्षधर। यो दुई लाइनको लडाइँ हो, तपाईँ हामी सबैलाई थाहा छ। यही दुई लाइनको लडाइँहरू अगाडि बढ्दै जाँदाखेरि हामीले पूर्वको कोशी घोषणाको विरुद्धमा तपाईँ हामी सबै लागेर हामीले विरोध गऱ्यौँ। त्यो कार्य निरन्तर जारी छ। भर्खरै हामी 17 गते पनि हामी त्यो 1 नम्बर प्रदेशमा हामी कालो दिनको रूपमा आफ्नो जिल्ला ठाउँ ठाउँमा चाहिँ आफ्नो यथाशक्ति हाम्रो कार्यक्रमहरू त्यसलाई निरन्तरता दिँदैछौँ भने अहिले तत्कालै जल्दो बल्दो भर्खरै मात्रै 4-4 जना गोली हानिएको लगायत अब 20-25 जना घाइते, 19 जना जेलमा परेको मान्छेहरूको सन्दर्भमा मात्रै म छोटो कुरा राख्छु। आज स्वाभाविक रूपले शेर्पा सङ्घको यस्तो कार्यक्रममा शुभकामना दिने, एक आपसमा शुभकामना बाँडेर आशीर्वाद आदान प्रदान गर्ने दिन हो। तथापि अहिलेको यो जल्दो बल्दो कुरालाई पनि अलिक च्यासे राख्ने भन्ने साथीहरूको अनुरोधलाई हेर्दा राख्नै पर्ने आवश्यकता नि महसुस भयो। म छोटोमा कुरा राख्छु, पूर्ण रूपले बोल्दाखेरि घन्टौँलामा पनि नसकिने खालको अहिले दरदर राज्य पक्षबाट चाहिँ आक्रमण भएको कुरा राखेँ। हामीले त्यो मुकुमलुङमा पछिल्लो चरण भनेको पाथिभरा ठाउँमा हामीले आजभन्दा 6 वर्ष अहिले पहिला हामीले केही 3-4 वर्ष हामीले अध्ययन मनन गरेपछि यो देशले अत्याचार गर्यो। हाम्रो त्यो जुन ठाउँमा जुन गाउँमा जस्तो नेपालको माथिल्लो भागमा शेर्पा दाजुभाइहरूको बाक्लो बसोबास हुन्छ, स्वाभाविक रूपले त्यहाँ शेर्पा भाषीमा डाँडा खोला रुख आदि सबैको नाम हुन्छ। त्यही हिसाबको देवी देवताहरू गुम्बाहरू नामाकरण गरिएको हुन्छ। त्यसै गरी विभिन्न जात जातिको त्यस्तै अब त्यो पूर्वको लिम्बूमा लिम्बूहरू मात्रै धेरै बस्दाखेरि त्यहाँको लिम्बूहरूले मुन्टुममा त्यो नाम राखिएको नामहरू, खोला नानाको नामहरू सबै अतिक्रमण गर्यो। अतिक्रमण गरेर सबै अरूको नाममा बनाएपछि यो त अति भयो। अब हामीले भगवान् बुद्धको उपदेशलाई जान्दाखेरि पनि तपाईँ हामीले यसरी सहेर बस्ने भने त हामीले अपराध लाग्ने भयो। जति सकिन्छ हामीले चाहिँ अतिक्रमणित भएको नाम चाहिँ त्यो मुन्टुममा र मुकुमलुङमा हुनुपर्छ भनेर हामीले साह्रै न्यायसँगसँग अत्यन्तै लचिलोसँग हामीले कुरा उठाउँदै लग्यौँ। त्यो कुरा उठाउँदै लग्यौँ, हामीले त्यो सेक्रेट सेट घोषणा गऱ्यौँ, ठुल्ठुलो सभाहरू गऱ्यौँ। तर त्यो कुरा हुँदै पछिल्लो चरण केबल कारको कुरा आयो। अब केबल कारको सन्दर्भमा त्यो पनि दुई लाइनको हाम्रो लागि लडाइँ हो। एउटा दलाल, पुँजीपति, नोकरशाही, उपनिवेशवादी मोडल पक्ष केबल पार्ने हुन् र हामी चाहिँ कस्तो हौँ भने दिगो शान्ति, यो आत्मनिर्भरमुखी सामुदायिक सबै सामुदायिक मोडलको पक्षधर चाहिँ त्यो ठाउँमा जस्तो कस्तो त्यस्तै त्यो प्रकृतिले राख्नुपर्छ। त्यो मुकमुङमा देवस्थानलाई जस्तो त्यो त्यस्तै हुनुपर्छ। आफ्नो मूल्य मान्यता अनुसार मान्दै ल्याएको कुराहरू मान्नुपर्छ भन्ने पक्षधर हो। र त्यहाँभन्दा अलिक बाहिर निस्किने हो भने तपाईँ हामी यहाँ नेपालमा सयौँ जात जाति, सयौँ भाषाभाषी, सयौँ संस्कृति भएको देश छ। तपाईँ हामीले सबै ठाउँमा आफ्नो स्कुलले मानेका छौँ, त्यसलाई त्यसरी मान्नु पाउनुपर्छ। जस्तो बौद्धिस्ट दाजुभाइहरूको विभिन्न ठाउँमा छ, लुम्बिनीमा ठुलो ठाउँ छ, त्यो ठाउँमा त्यहाँको साथीभाइहरूले परम्परादेखि मान्दै गर्दै लागेको मूल्य मातालाई चाहिँ मान्य मान्यताले मान्नु पाउनुपर्छ। हिन्दूहरूले बनाएको यो पशुपति ठाउँ लगायत राम मन्दिर आदिमा गएर जसरी माने त्यहाँको व्यवस्थापन मूल्य मान्यता बमोजिम उहाँहरूले मान्नुहोस् र हामीले पनि पूर्वमा रहेको त्यो मुकुमलुङमालाई हामीले जसरी माने पुजी ल्याएको छौँ, त्यो डाँडा नै हाम्रो पवित्र स्थल हो। त्यो डाँडाको फेदबाट हाम्रो पूजाको विधि सुरु हुन्छ कान्छी थानबाट। त्यो केवल कारण एकैचोटि माथि गयो भने त्यो हाम्रो कर्मकाण्ड अनुष्ठानले पूर्णता पाउँदैन। तसर्थ त्यो चाहिँ अतिक्रमण हो भनेर भन्नुपर्ने हुन्छ भनेर अहिले हामीले उठाएको सवाल त्यो हो। त्यो सवालमा गर्दा हामीलाई विभिन्न खालको लालछानहरू लागेका छन्। यी लिम्बूहरूले हाम्रो मात्रै हो भनेर लालछान लगाएका छन्। वास्तवमा त्यस्तो होइन। जुनसुकैको धर्म मठ मन्दिरहरू पनि पहिला एकजना दुईजनाले सुरुवात गर्छन् र पछि विश्वमा तपाईँ हाम्रो साझा हुन्छ भने त्यो मुकुलमुङ हिमामाङ तपाईँ हामी सबैको साझा हो। लिम्बूहरूले हामीले कहिले पनि त्यो हाम्रो मात्रै भनेको छैनौँ। त्यहाँको बौद्धिस्ट, हिन्दू, इस्लाम आदि सबै धर्मावलम्बीहरूले त्यो ठाउँले आस्था र विश्वास गर्ने ठाउँ हो। जसले आस्था विश्वास गर्छ उसले त्यहाँ मान्नु पाउनुपर्छ र सम्मान अधिकार छ भनेर हामीले लेख्दा दस्तावेजीकरणहरूमा त्यही बोलेको छौँ। तर उहाँहरूले आरोप लाउँछन्। यति बेला त्योभन्दा ठुलो चार्ज लागेको भनेको ताप्लेजुङवासीहरूले ताप्लेजुङमा के गर्नुपर्छ भन्ने सन्दर्भमा बाहिरको किन चासो भन्छ। म उहाँहरूलाई यति बेला भन्छु, यो हाम्रो शेर्पा सङ्घको सम्मानित यो कार्यक्रमबाट तपाईँहरू कति सानो छाती भएको ताप्लेजुङको दाजुभाइ दिदीबहिनी हो। त्यो महेन्द्रवादी त्यो दृष्टिकोणलाई किन बोल्नुहुन्छ? कति सानो सङ्कुचित रूपले बोल्नुहुन्छ। धर्म, भाषा, लिपि, आस्थाहरूको कुरा भनेको त टेरुटेरीले त्यस्तो सिमानाले छेक्दैन नि। विश्वमा जुनसुकै ठाउँमा पर पनि त्यसले मान्नु पाउनुपर्छ, अधिकार राख्नु पाउँछ नि त। त्यसरी हामीले बोलिबिन्ती बिसाउँदा पनि उहाँहरू नमानेको अवस्था हो। यही मुद्दा अलिक माथि गएर अहिले भर्खरै मात्रै हाम्रो अस्ति 12 गते 4जना गोली लाग्यो, उहाँहरू हस्पिटलमा हुनुहुन्छ। अहिले भर्खरै मात्रै हिजो अस्तिको हाम्रो त्यो पदयात्राको सवालमा राति खाना खाएर सुतेको ठाउँमा त्यो हाम्रो त्यो देख्छ भनेर त्यो राति उठेको ठाउँमा कुटेर अहिलेसम्म हामीसँगले आएको 30जना प्लस घाइतेहरू छन् भने 7जना चाहिँ अहिले हस्पिटलमा दाखिला भइसकेका छन्। अरू जङ्गल जङ्गल लुकेका छन्। त्यो निस्किनेहरू भर्खरै मात्रै हाम्रो सम्पर्कमा आउँदैछन्। युवा केटाहरू त्यहाँबाट भागेर माथि ताप्लेजुङको ढुङ्गीसँग पुग्नु भएछ। खर्च बेपत्ता भएर भर्खरै हामीले खर्च पठाएर म यहाँ छिर्दैछु। यस्तो अवस्था छ। अब यसरी भन्दाखेरि तपाईँ हामी न्यायको पक्षधरहरू, सांस्कृतिकलाई जीवन्त राख्नुपर्छ भन्ने पक्षधरहरू, तपाईँ हामी अब यति बेला विभिन्न राजनीतिक पार्टीमा लागेका छौँ होला, अन्यथा नलागोस्। पार्टीभन्दा पहिला आफ्नो जाति होला भन्ने मेरो बुझाइरहेको कुरा राखेँ। पहिला म लिम्बू भएर जन्मेँ र कुनै पार्टीमा लागेँ। त्यसो भएकोले म जन्मिँदा लिम्बू भएको छु भने म लिम्बूले माने पुजी ल्याएको हाम्रो मूल्य मतलाई पहिला चाहिँ जुनसुकै पार्टीमा रहेर कुरा उठाउनुपर्छ भन्ने कुरा मेरो मत हो। त्यसरी राखौँ, त्यसरी अगाडि बढौँ। अनि यही सन्दर्भमा यति बेला त्यो पाथिभरा क्षेत्रमा अत्यन्त दुःख कष्ट छ, परष्ट भन्दाखेरि खर्चको नि अभाव छ। तपाईँ हामीले कोही कोहीले जहाँ यसरी बियर सियर खानेछौँ भने आज देउताको नाममा बियर खाँदिनँ भनेर हाम्रो शेर्पा सङ्घ मार्फत त्यो हाम्रो सङ्ग्रह समितिलाई अलिकति मात्रै मद्दत गर्नुभयो भने त्यहाँ लडिराख्ने साथीभाइहरूलाई प्रोत्साहन छ भनेर मैले यति बेला यहाँ निवेदन गरेँ। अर्को कुरा, हाम्रो राज्यले कुरा बुझ्या छ वा बुझ्या छैन त्यो उहाँहरूले जानुहोस्। राज्यले विश्वको इतिहास छ, नेपालमै भयो, यो राज्यले अत्याचार गर्नु थालेपछि स्वाभाविक रूपले त्यो देशको जनताले विद्रोह गर्छ। अब हाम्रो यही हिसाबले अगाडि बढ्ने हो भने हाम्रो नेपालमा विद्रोहको सुरुवात सात पूर्वबाट सुरु हुन्छ। तब त्यो कसरी सुरु हुन्छ भन्ने कुरा गर्नुहुन्छ भने हामी त्यो टिमको कोर टिममा छौँ, हाम्रो त्यो आन्दोलन कसरी चलाउने भन्ने ठाउँमा छौँ। हामी के आश गर्छौँ भने त्यो पूर्व 1 नम्बरदेखि बाहेकका सबै ठाउँका आदिवासी जनजाति लगायत न्याय र सांस्कृतिक प्रेमी, भूमि प्रेमीहरू हामी उठ्यौँ र सुरु गऱ्यौँ भने पूर्वदेखि पश्चिमसम्म नै आन्दोलन उठ्छ भन्ने हाम्रो आत्मविश्वास छ। त्यसै भएको हुनाले त्यसरी उठ्न सक्छ भनेर मैले यहाँ कुरा राखेँ। मलाई जम्मा 5 मिनटको टाइम दिएको छ।
स्वाभाविक रूपले आज मैले सबै प्रश्न पार्न सकिनँ। अब उहाँहरूले फेरि एउटा हामीलाई छारो हानेको छ, वार्ता कमिटीमा आउनु भनेर पहिलाकै सहसचिव प्रेम भट्टराईजीकोमा पठाउनु भएको छ। त्यसको जवाबमा हामी मन्त्री स्तरीय वार्ता कमिटी हुनु पर्यो, हामी आउँछौँ भनेको छौँ। त्यसले अहिले बाटो हेरिराखेका छौँ। उहाँहरूले त्यो गर्नु भने गर्नुभयो, गरेन भने हामी त्यो तुरुन्तै त्यो सचिवकोमा झुकेर जाने पक्षमा छैनौँ। सायद उहाँहरूले यसरी तर्साएर मान्छे कुटेर थुनेर ठिक पार्छौँ भन्छ भने त्यो दिवा सपना हो। राज्यले यही भनेर तपाईँहरूलाई यो आजको कार्यक्रममा अझ योभन्दा आउँदा दिनमा ठुल्ठुलो कार्यहरू गर्नु सक्नुहोस्। यो संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने भनेको चान्चुने कुरो होइन। तपाईँ हामी सबै लागेर मूलत युवा पिँढीहरू अगाडि बढोस् भन्ने कामना गर्दै मेरो भनी यहाँ टुङ्ग्याएँ। नमस्ते, सेवारो।
यस्तै गरेर अब आदिवासी जनजाति महासङ्घका महासचिवज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दछु।
आज यो हर्षोल्लासको दिन नेपालको आदिवासी शेर्पा समुदाय लगायत हिमाली आदिवासीहरूको महत्त्वपूर्ण मुख्य चाड यो ग्याल्पो लोसारको अवसरमा सम्पूर्ण नेपालीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यो महत्त्वपूर्ण चाडहरूमा यसरी भेला भइराख्दाखेरि त्यो चाडको अझै फरक रौनक यो मानेमा मैले यहाँ देखिरहेको छु कि यहाँ शेर्पा समुदाय मात्रै हुनुहुन्न, यहाँ नेपालका सम्पूर्ण आदिवासी जनजाति समुदायको प्रतिनिधित्व, संस्थाका अध्यक्षज्यूहरू र यहाँ विभिन्न लामा गुरु लगायत विभिन्न निकायबाट उपस्थित हुनुहुन्छ। त्यसो भएको हिसाबले यो ग्याल्पो लोसार नेपालको आदिवासी शेर्पा समुदायको त हुँदै हो, त्यो सँगसँगै आजको यो माहौल सम्पूर्ण नेपालका आदिवासीहरूको साझा एउटा चाहिँ चाडपर्वको रूपमा मैले पनि अनुभूति गरिरहेको छु। हामी नेपालका आदिवासी जनजातिहरूको आफ्नो मुख्य चाड छ। लोसारकै कुरा गर्ने हो भने तमु लोसार छ, सोनाम लोसार छ, ग्याल्पो लोसार छ। यो लोसारहरूभित्र थुप्रै आदिवासीहरूको साझा चाडको रूपमा हामी मनाउँछौँ। किराँतीहरूको उभौली उधौली, तराईको माघी, माघे सङ्क्रान्ति लगायत थुप्रै मुख्य चाडहरू छन्। हामी सबैको आफ्नो यो चाडहरू नै वास्तवमा नेपालको यो सांस्कृतिक एउटा धरोहर हो, सांस्कृतिक विविधता हो। जातीय सांस्कृतिक भाषिक विविधता भएको कारणले नै हाम्रो नेपाल सुन्दर छ। त्यो विविधताको धनी हाम्रो नेपाल देश भनेर हामीले त्यसलाई सिँगार्ने गर्दछौँ। त यो विविधताभित्र रहेको हाम्रा सांस्कृतिक धरोहरहरूलाई आज बचाउने हाम्रै काँधमा छ। तर यसो भनिराख्दाखेरि भर्खरै मात्र यहाँ हाम्रो चुम्लुङको उपाध्यक्ष हाम्रो गोविन्द दाईले भन्नुभयो, सुनाउरे जानुभयो, मुकुमलुङमा आज राज्यले कुन खालको बर्बरता अपनाइरहेको छ। आज त्यहाँ 19 जनालाई त अहिले भर्खरै जेलमा हालेर उनीहरूलाई मुद्दा चलाइएको छ। त्योभन्दा अगाडि प्रदेश 1 को आन्दोलनमा कति हो कति पूर्वका साथीहरू अहिले पनि जेलमा छन्, कतिको मुद्दा चलिरहेछ, लाजेआङले मृत्युवरण गर्नु पर्यो भने थुप्रै साथीहरू घाइते छन्। यही मुकुमलुङको घटनामा यति बेला हस्पिटलमा साथीहरू हुनुहुन्छ, छातीबाट वारपार गोली लागेको छ, तिग्रामा वारपार गोली लागेको छ। यस्तो अवस्थामा राज्यले बर्बरता अपनाइरहेको छ। त्यो बचाउने काम सिर्फ नेपालको आदिवासी जनजातिको मात्रै होइन, सिङ्गो यहाँको राज्य सत्ताको पनि उसको कर्तव्य थियो। तर त्यो कर्तव्य विमुख भएर राज्यले यति बेला आफ्नो अधिकारको निम्ति, आफ्नो सांस्कृतिक अधिकारको निम्ति लडिराख्दाखेरि त्यसका विरुद्ध नै राज्यले दमन गरिरहेको अवस्था छ। मुकुलुम राज्यको पनि होइन, त्यो एउटा व्यापारीले व्यापार गर्न खोजिरहेको छ। त्यहाँको एउटा सांस्कृतिक ऐतिहासिक उसको जुन मर्म भावना र त्यसको मूल्य मान्यता हो त्यसलाई ध्वस्त बनाउँदैछ। त्यहाँको पर्यावरणलाई, त्यहाँको वातावरणलाई ध्वस्त बनाउँदैछ। त्यहाँ हजारौँ त्यहाँ चाहिँ रुख बिरुवाहरू काटिएको छ, त्यहाँका वनस्पतिहरू मासिएको छ, त्यहाँका जीवजन्तु चराचुरुङ्गीहरू, त्यहाँको चाहिँ जनावरहरू भागिरहेको अवस्था छ। त लाली गुराँस अस्तिको रेकर्डमा हेऱ्यौँ, हजारौँ त्यहाँ लाली गुराँस काट्यो। यति बेला म एउटै दृष्टान्त दिन्छु, हामी आदिवासीहरूलाई कतिसम्म राज्यले हेप्छ भन्ने कुरा। हाम्रो सांस्कृतिक मान्यता अनुसार हामीले हाम्रो परापूर्वकालदेखि गोरुको मासु खाने, पितृलाई गोरुको मासु चढाउने हाम्रो सांस्कृतिक मान्यता छ। त्यो अनुसार अहिले पनि हामीले त्यो सांस्कृतिक हाम्रो चाड संस्कार गर्दाखेरि यति बेला जेल हामीलाई लगिरहेको अवस्था छ, हामीलाई गिरफ्तार गरिरहेको अवस्था छ।
किन भन्दा गाई र गोरु सांस्कृतिक मूल्य मान्यताको हिसाबले हिन्दूहरूको चाहिँ मुख्य जनावर हो भन्ने छ र गाईलाई राष्ट्रिय जनावर बनाइयो। यही अर्थमा म प्रश्न गर्न चाहन्छु, लाली गुराँस नेपालको राष्ट्रिय फुल हो कि होइन? लाली गुराँस राष्ट्रिय फुल हो भने त्यो सरकारले जोगाउनु पर्छ पर्दैन? खोइ लाली गुराँस मास्नेहरूलाई जेल कोचेको, हजारौँ त्यहाँ लाली गुराँसहरू फाँडिएको छ। त्यो लाली गुराँस बचाउने कुरामा त्यहाँका आदिवासीहरू, मुख्यतः लिम्बू समुदाय लगायतका आदिवासीहरूले जोगाउनको निम्ति आन्दोलन गरिरहेको छ, तर सिधै छातीमा गोली ताकेर गोली हानिरहेको अवस्था छ। यो आदिवासीहरूमाथिको कत्रो विभेद हो, हामीले बुझ्नुपर्छ। र मेरो विनम्र अनुरोध छ, मुकुमलुङमा लिम्बू समुदायलाई गोली बर्साइराख्दाखेरि हामी पश्चिमका मगर गुरुङ अथवा हिमालको शेर्पा तराईको थारूहरू मुखदर्शक बन्नु हुँदैन। नेपालको आदिवासीहरूको मुद्दा साझा हो, हाम्रो उत्पीडन साझा हो। देशले जसरी विभेद र बहिष्करण गरेको छ नेपाली जनताहरूको बिचमा, र त्योभन्दा बढी सामाजिक सांस्कृतिक आर्थिक रूपमा आदिवासीहरूलाई जुन ढङ्गको विभेद गरेको छ राज्यले, त्यसका विरुद्ध लड्न हामी सबै सङ्गठित हुनुपर्दछ। सबै आदिवासीहरूको पीडा एउटा, उत्पीडन एउटै हो, मुद्दा साझा हो। त्यसो भएको हिसाबले पनि आज मुकुमलुङको लडाइँमा, आज खुवालुङको लडाइँमा, आज विभिन्न राष्ट्रिय निकुञ्जहरूको लडाइँमा, विभिन्न यहाँको सडक अतिक्रमणको लडाइँहरूमा हामी आदिवासीहरू, नेपालभरिका आदिवासीहरू एकजुट हुनुपर्छ। सिंहदरबारलाई चुनौती दिनको निम्ति हामी सबै एकजुट हुनुपर्छ। हामीले जहिले यो आह्वान गरिरहेको छौँ। यस्तो बेला हामीले कुनै विषय घटनाको आधारमा भएको त्यस्ता चाहिँ ठुल्ठुला अहिलेका काण्डहरूमा मुख दर्शक भयौँ भने एउटा आदिवासीलाई गोली लाग्दाखेरि अर्को आदिवासीले सहयोग नगरेको भान हुन्छ। त्यो खालको त्यसले चाहिँ पुष्टि हुन जान्दछ। त्यसले गर्दाखेरि पनि हामीले अहिलेको गोलीकाण्ड, अहिलेको गिरफ्तारी, अहिलेको राज्य आतङ्क, अहिलेको बर्बरताको विरुद्ध हामी सबै एकजुट हुनुपर्दछ। प्रदेश एकको लामो लडाइँ भयो, पहिचानको नाम प्रदेशको नाम हुनुपर्छ भनेर। त्यहाँ कोशी नाम जब त्यहाँ चाहिँ स्थापित भयो, त्यसका विरुद्ध हामी वर्षौँदेखि लडाइँ लडिरहेका छौँ। अघि नै आइसकेको छ। मुख्यतः किराँत र यायोखा, याक्थुम चुम्लुङ, नेपाल आदिवासी जनजाति महासङ्घ, शेर्पा सङ्घ, त्यहाँको धार्मिक संस्था, सामाजिक संस्थाहरू र त्यहाँको पहिचानवादी राजनीतिक दलहरूको मोर्चा सङ्गठनहरू मिलेर हामीले साझा आन्दोलन गरिरहेको छौँ। त्यो आन्दोलन निरन्तर छ। आज 2 वर्ष भइसकेको छ। यही फागुन 17 गते, आज मलाई लाग्दछ 14 गते, आजको 3 दिनपछि त्यो 2 वर्ष पुरा हुँदैछ। तर हाम्रो आन्दोलन थाकेको छैन। लाजे आङले मृत्युवरण गर्नु पर्यो, शहीद हुनु पर्यो, धेरै साथीहरू घाइते छन्। यद्यपि त्यहाँको युवा जोस जागर र आदिवासीहरूको मुक्तिको आन्दोलन निरन्तर छ। त्यो आन्दोलनमा हामी सबै लामबद्ध भइरहेको छौँ। शेर्पा समुदायहरू तपाईँहरूले पनि ठुलो योगदान गर्नुभएको छ, किनकि प्रदेश 1 सिंह त्यहाँको आदिवासीहरूको मूलथलो हो, भूमिपुत्री त्यहाँको भूमिपुत्र हो, हामीहरू हो, आदिवासीहरू हौँ। त्यहाँको माटो आदिवासीहरूको भाषा, संस्कृति, इतिहास र सभ्यताको पहिचानले ओतप्रोत भएको छ। त्यस्तो भूमिमाथिको डाङ्गो हस्तक्षेपका विरुद्ध हामी एकजुट हुनुपर्छ। त्यसको लागि पनि शेर्पा समुदायले यो भूमिकामा तपाईँहरू सधैँ अगाडि बढ्नुहोस्। यहाँ विभिन्न आदिवासी जनजाति संस्थाका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुनुहुन्छ। अहिलेको हाम्रो पहिचानको आन्दोलन, आदिवासीहरूको भाषिक सांस्कृतिक अधिकारको आन्दोलन, राज्य र संविधानले दिएका हक अधिकारलाई प्राप्त गर्ने हाम्रो आन्दोलन सधैँभरि यो निरन्तर अगाडि बढ्छ। यस्ता आन्दोलनहरूमा राज्य सत्ताको जुनै खालका दमनका विरुद्ध पनि, जस्तै खालको विभेद र धरपकडको विरुद्ध पनि हाम्रो आन्दोलनलाई अझ शक्तिशाली, अझ बलशाली बनाएर लानुपर्दछ। त्यो उचाइमा हामी लानुपर्दछ र त्यसलाई सामाजिक आर्थिक हिसाबले मात्रै नभएर हाम्रो भौतिक हिसाबले पनि अगाडि बढाउँ, चेतनाको हिसाबले पनि हाम्रो चेतलाई उन्नत हिसाबले अगाडि बढाउँ भन्ने म आह्वान पनि गर्न चाहन्छु। र पुनः यो महासङ्घ सहितको हामी सबै महासङ्घ हुनु बित्तिकै हामी सबै आदिवासीहरू यो आन्दोलनमा छौँ, यो आन्दोलनमा सबै सरिक हौँ भन्ने फेरि पनि म अनुरोध गर्दै यो शेर्पा सङ्घले जुन आयोजना गर्नुभएको ग्याल्पो लोसारमा हामीलाई बोलाएर अथवा महासङ्घको तर्फबाट आफ्नो विचारहरू राख्ने जुन अवसर दिनुभएको छ, म नेपाल शेर्पा सङ्घलाई हार्दिक धन्यवाद दिँदै फेरि यो चाडको अवसरमा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। सेवा, जय आदिवासी जनजाति।
यो मिठो शुभकामना मन्तव्यको लागि महासचिवज्यूलाई धेरै धेरै धन्यवाद छ। र यसपछि हामीले यो लातेरी लाडोमी को सानो दुईजना बच्चाहरू हुनुहुन्छ, देछेन शेर्पा र देछेन शेर्पा दुईजना उहाँ ट्विन्स हुनुहुन्छ, उहाँले चाहिँ छोटो गीत गाउँछु भनेर अघिदेखि अनुरोध गरिरहनु भएको थियो र उहाँहरूको सुनौँ एकचोटि।
आज हामी एउटा शेर्पा गीत गाउन गइरहेका छौँ। लासो डोल्मा सुम्छेलास लाकोरा लाग्याप्नी मोला दोस लाकोरा लाग्याप्नी मोला दोस लाग्यानी बोडो दिवाले गीता लासो डोल्मा सुम्छेलास लाया ला केङ्ग्युर सुलाए लाया ला केङ्ग्युर सुलाए ला केङ्ग्युर सुही केङ्ग्युर तेङ्ग्युर सुही लासो डोल्मा सुम्छेलास। तुझे।
पूर्व मन्त्री आङ छिरिङ शेर्पाज्यूलाई म मञ्चमा शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
टासी देले नमस्कार। 2152 डुल्लो उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा बसेका हाम्रा तमाम शेर्पाहरू, आदिवासीहरू जसले यो ग्याल्पो लोसार मान्नुहुन्छ उहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु र मङ्गल होस् भनेर आज कामना गर्न दिन हो। त आज मलाई खुसी लागेको छ, शेर्पा सङ्घले आफ्नो भवनमा यस्तो राम्रो कार्यक्रम राखेको छ। आदिवासीहरूका मुख्य मुख्य व्यक्तिहरू मैले देखेको छु। मलाई के भन्न मन लाग्छ भने यो मुलुक एकल जातले सदियौँदेखि सञ्चालन गरेको देश, जसले गर्दाखेरि आज आदिवासीहरू विभिन्न कारणले पछि पारिएको छ, पछि परेको छ। त्यो क्रम अहिले पनि जारी छ। त्यो मुकुलुङको कहानी, इतिहास तपाईँहरूले हेर्नुभयो भने अहिले भर्खरकै घटनाबाट पनि त्यो प्रष्ट हुन्छ। विगतको इतिहास तपाईँले कोट्याउनु भयो भने करिब करिब 300 वर्ष अगाडि नेपालमा यो काठमाडौँको जुन पशुपतिनाथमा र काठमाडौँमै 95% बुद्धिस्टहरू थिए। शङ्कराचार्यको पालाबाट यहाँ सम्पूर्ण बुद्धिस्ट संरचनाहरू भत्काएर हिन्दू संरचना बनायो। त्यसैको ज्वलन्त उदाहरण विगतमा हेर्नुहोस् तपाईँ, लिम्बूको प्रदेशलाई, राईको प्रदेशलाई, सगरमाथाको त्यो क्षेत्रलाई कोशी प्रदेश भन्ने नामाकरण गरियो। यसरी हाम्रो संस्कृति कलामाथि धावा बोल्ने काम विभिन्न चरणमा चलिराखेकै छ। अझै पनि आदिवासी जनजातिहरू, मूलवासीहरू सम्पूर्ण तमाम हामीहरू एक नहुने हो र सङ्घर्षका चरणहरू अघि पार नगर्ने हो भने हाम्रो अस्तित्व जिरोभन्दा जिरो हुन्छ। यो मुलुकमा कुनै पनि परिवर्तन हुनेवाला छैन। एकलवासीय शोषण र सामन्तले गर्दाखेरि देश आज कहाँ पुगेको छ, तपाईँहरूको छातीमा हात राखेर भन्नुहोस् त। आज देश, यो मुलुक यति विकराल अवस्थामा गइराखेको छ, तैपनि आज आदिवासीहरू चुप लागेर बसेको छ। आदिवासी आदिवासी बिचमा, जनजाति जनजाति बिचमा लडिराखेको छ। आज त्यो मुकुलमा हेर्नुहोस्, त्यहाँ ताप्लेजुङमा लिम्बू लिम्बू बिचमा युद्ध बनाइराखेको छ, राई राई बिचमा युद्ध बनाइराखेको छ। यो दुर्भाग्य हो। त्यसैले सम्पूर्ण शेर्पाहरू हामी साथ सहयोग गर्न तत्पर छौँ। त्यो मुकुलुङको जुन पहिचानको लागि, मुकुलुङको रक्षाको लागि हामी साथ दिन तत्पर छौँ। यो तपाईँहरूले बुझिराख्नुहोस्।
त्यसैले हाम्रो यो संस्कृति कलाको बचाउनुको लागि पनि आज हामीले यो लोसार पर्व मान्य गरेको छौँ। लोसारमा हामीले के गर्नुपर्छ भने अझै पनि अघि हाम्रो घेतुङले अध्यक्षजीले भन्नुभयो, लोसारलाई एक बनाएर सशक्त बनाएर यसलाई लानु अति आवश्यक छ। र आज म यसो हेर्छु कि यहाँ सम्पूर्ण महानुभावहरू जसले आफ्नो कल्चरलाई माया गर्नुहुन्छ, सम्पूर्ण शेर्पाको पनि धेरै वरिष्ठ व्यक्तिहरू यहाँ मैले देखिराखेको छु। फेरि पनि तपाईँहरूलाई म हार्दिक हार्दिक लोसारको टासी देले व्यक्त गर्न चाहन्छु। टासी देले थुची छे।
आदिवासी जनजाति आयोगका अध्यक्षज्यूलाई म पुनः मञ्चमा आमन्त्रण गर्दछु।
पहिलो कुरा यो सोनाम लोसार, सरी यो के अरे ग्याल्पो लोसार, ग्याल्पो लोसारको उपलक्ष्यमा सम्पूर्ण यो ग्याल्पो लोसार मनाउने शेर्पा समुदायहरूमा आदिवासी जनजाति आयोगको तर्फबाट र मेरो तर्फबाट पनि सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा यहाँहरू सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने धेरै कुराहरू के भन्नु हामीले, मैले त धेरै भन्न पनि भएको छैन, किनभने म केही केही गर्ने ठाउँमा पनि छु। गर्ने ठाउँमा भएको मान्छेहरूले धेरै कुरा गर्नुहुन्न भन्ने मान्यता म राख्छु। त्यसकारणले म यो धेरै भाषण पनि गर्दिनँ। र यसमा के हो भने एउटा कुरो तपाईँहरूलाई के सूचना दिन्छु भने हिजो मात्रै नेपालको आदिवासी जनजाति आयोग र चीनको जातीय मामिला आयोग बीच सम्झौता अथवा त्यसलाई चाहिँ के भन्छ एमओयु भन्छ, त्यो भएको छ। यो मलाई लाग्छ हामी नेपालीहरूको, नेपालको आदिवासी जनजातिहरूको लागि ऐतिहासिक हो। आदिवासी जनजातिको संस्थाहरूले विदेशीहरूसँग विदेशमा सम्बन्ध यस्तो राखेको थिएन। मलाई लाग्छ यो गौरवको कुरा हो। मेरो अग्रजहरू जो हुनुहुन्छ आदिवासी जनजाति महासङ्घमा लागेका र सल्लाहकार हाम्रो जीप छिरिङ दाई मेरो अत्यन्तै आदरणीय दाई हुनुहुन्छ, तपाईँहरूको पनि हो। त्यसकारणले म उहाँहरूलाई सबैलाई चाहिँ म सम्मान गर्न चाहन्छु। र तेस्रो कुरा चाहिँ के हो भने हामी आदिवासी जनजातिहरूको सामूहिक बल पुगेको छैन। जसरी 62-63 हामीले सामूहिक बल पुर्याउँदाखेरि राज्यमा चाहिँ जनसङ्ख्याको आधारमा 38% हाम्रो प्रतिनिधित्व थियो, त्यो चाहिँ हाम्रो अहिले आन्दोलन भन्नुहोस्, एकता भन्नुहोस्, हाम्रो वैचारिक एकता धेरै कुराहरू चाहिँ पुगेको छैन भन्ने बाहिरबाट पनि छ। त्यसलाई हामीले चाहिँ एकीकृत र मजबुत बनाउँदै जाउँ। बाँकी कुरा आयोगले गर्ने म गर्छु। यहाँहरू सबैलाई फेरि पनि शुभकामना। तासिदेले। म चाहिँ अनि बिदा चाहन्छु, मेरो अर्को एउटा मिटिङमा। नमस्ते।
यो एउटा सम्मान कार्यक्रम छ। यसलाई शेर्पा संघ अमेरिकाले चाहिँ प्रदान गर्ने एउटा पत्रकारिता सम्बन्धीको एउटा सम्मान कार्यक्रम छ। म यो वाचन गर्न चाहन्छु। शेर्पा संघ अमेरिका सम्मान पत्र मिति 2081 फागुन 14 गते। शेर्पा समुदायबाट पत्रकारिता गर्नुभई शेर्पा भाषा तथा संस्कृतिको विकास र संरक्षणमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै भविष्यमा पनि पत्रकारिता जगतबाट समुदायमा योगदान पुर्याउन थप हौसला तथा प्रोत्साहन मिलोस् भन्ने उद्देश्यका साथ शेर्पा संघ अमेरिकाले श्री मिङमा प्रधान शेर्पाज्यूलाई नगद पुरस्कार रु 25,001 सहित 2152 सिङ्मो डुल्लो ग्यालो लोसारको अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। साथै तपाईँको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। पासाङ दोर्जी शेर्पा एपी अध्यक्ष शेर्पा संघ अमेरिका, ग्याल्जे लामा शेर्पा अध्यक्ष नेपाल शेर्पा संघ, छिरिङ शेर्पा महासचिव नेपाल शेर्पा संघ अमेरिका। यो सम्मानपत्र प्रदान गरिदिनको निम्ति म आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यूलाई आग्रह गर्दछु र सम्मानपत्र ग्रहण गरिदिनको निम्ति म मिङमा प्रधान लामाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै खादाले स्वागत गरिदिनको निम्ति म नेपाल शेर्पा सङ्घका अध्यक्षज्यूलाई आग्रह गर्दछु। सम्मानित व्यक्तित्व मिङमा प्रधान लामाज्यू लामो समयदेखि रेडियो नेपालमा शेर्पा भाषाको समाचार वाचिकाको रूपमा हुनुहुन्छ। उहाँले धेरै लामो समयदेखि पत्रकारिताको क्षेत्रबाट आफ्नो भाषा संस्कृतिको क्षेत्रमा बडो महत्त्वपूर्ण योगदान गर्दै आउनुभएको छ। उहाँलाई यो सम्मान प्राप्त गर्नुभएकोमा म हार्दिक बधाई ज्ञापन पनि गर्दछु। र यसपछि हामी आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यूलाई म मन्तव्य ल मैले यहाँलाई यो अहिले सम्मानित हुनुहुने सम्मानित व्यक्तित्व र आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठानका सम्मानित व्यक्तित्वको 2 मिनट कुरा सुन्ने भएकोले के अरे उहाँलाई म मिङमा प्रधान शेर्पाज्यूलाई म 2 मिनटको लागि म मन्तव्य राखिदिनलाई अनुरोध गर्दछु।
टासी देले सबैजनालाई। अब यहाँ शेर्पामा बोलौँ भने अलिकति सबैले नबुझ्ने होला, त्यही भएर म नेपालीमा नै भन्न चाहन्छु। ल शेर्पा ल से त्यसो भए शेर्पा चिचोकी चिख्या तुरङ ख्याने दे डेक्सला जुनियो दुगी डेनबु जो तिवा तेरी तुरङ ख्याने दे फेबुकी उजुनु बिजुनुम दाङ छङ्गा छाली तेरीला नमस्ते टासी देले ङा मिङमा लामा। आरिङ ङे कोर्ला सुरु सोसिसी टिपेजी ङा थन्दादी रेडियो नेपालला लागाखि हुदुइन दाबिकी शेर्पा सङ्ग्युर ताङ ल्यारिमकी थन्दोला ङेगी रेडियो नेपालला ती लो 2064 2064 साल ने जुङने गाथे लागाखि हो इम्बे था थन्दा सक्ले होला लो चुप दिन गाल्ने चप्केला खालान सिसुङ तुजोरिङ बुसा ङेगी रेडियो नेपालला दाबिकी सङ्ग्युर दिवा यार्क्याकी थेन्दोला दाबिकी तमगे दिवा लु सेब्रुदा रिक्सुन्द यार्क्याकी थेन्दोला लागाखि होइन। ती नेताङला सिरु सुसिसी थन्दा ङेकी थुजोरिङ बोजी दाबिकी शरीकी तमगे यार्क्याकी थन्दोला शेर्पा चिचक नाला दोजोजी शब्जु बुल ङे तिला ngaलाङसाङ छसे गालानी वसिसी ङेकी ख्याउकी लागातिला नासम ताङने टिपेजी दे यम्बु शेर्पा चिचक ताङ तुराङ ख्याने शेर्पा चिचक अमेरिका कि छोक्ने ngaला दोजोजी चिकुर ख्याना उदिला nga नेपाल शेर्पा चिचक ताङ तुराङ ख्याने यम्बु शेर्पा चिचक तुराङ ख्याने शेर्पा चिचक अमेरिकाला निङ थापाने थुचिचे सुई थुराङ ख्याने ङेकी मिङ ता टिपेजी ग्याङसिङ सकुलकी कोर्ला हाको ख्यानी सा हिजो आङ सोनाम याङजिकी ता दि ङेनबा अथवा याङलोङ चिकुर्ती आइला सँग को इन थुजरिङ बुसा संग्युरला छाग्ले नाङ्नि सिसिमले सिनाङाला चेजी शुक ग्याप्सिमले थान्दादी ङे मिङ्गी कि थन्दकला हुर्दा हिरो आङ सोनाम याङजी सँग इन थि तेन्दक कि लागि आङ सोनाम याङजी नाङ निङ थापने जुङने नाङ थुचे सुई तादी कोर्ला टिपेजी सुरु इसी थान्दा ngaला दी खाङला गाला सुसिसी मलक दे आङ आचु पासाङकी आङा टिक्मे नि कि शरीकी लुला दाबेकी शरीकेला लुला सिमाले दी छसे गाजी लासुङ खाङग्यानी सिसी ङेसाङ दा लो चुप दिन चाप के सासरु the radio नेपालला शरी तमगे यार्क्या ताङ दाबेकी शरीर सुन्द यार्क्या कि थन्दला र लागा ख्या हो कि तबकी सँग ला गाला विन थि कोर्ला दी लेङ्गे दिवाला टिपेजी खाङ सोप सिसी दाबे शरी तमगे सिटी दाबे ngोसिन दाबे ngोसी सुङ्ग्या कि माथब सुसी साला दाबो खनि गल्सिना दाबे शरी शरदी मिङदिरा शेर्पा सुरुमिसी दाबे शरी कि के ता रिचु तोङ गासो सिसी दाबे ngोसी सँग तोनि दि थि तबकी सा आने आङा त कि लुया लासुङ थिला ngaछ से गाला सुम्बे आङा ति कि शरी तमगे दिशे कि त मेसे ताङ सिरती पापा मलाङ टिपेजी ठिवाजी इन क्वेसन जी इन खाङ ज्ञानी सिसी दाबे कि एला गोमाला लुती सिने sang tamge di goma yarke tonggo di khakcheng no खाङ ज्ञान सिसी था दोङबुजी र इसिना दोङबु कि शब्द जरादी रङबु छुसु सिसी थिकी याला कालाक्ति रम्बुगा थवा ख्याने थिकी लोमा sang ज्ञानी उगु थिकी कि थेमा ख्याने दाबे कि सिंह फलफुल sang गर्ने उगु लोमा मे दगदङ सन्ने उगु कि ताथि जरादी घर रम्बु मेसुङ सुसु सिसे थि दोङबु दिनी रुल्नी दागी थि नाङसिना ख्याने दाबे कि केति दाबे कि युक्सिने खाक्से शोक जरादी थिना इन दाबी केती यार क्या तोङ थुपसुङ सिसुङ सिसी साला दाबी के रिक्सुङ दाङ रिक्सुङ लु सेब्रो तोरा खाने डोलु दे दाङ खिदा ना तङ तङ यार क्या तोङगुला जोलुमगी तुग्या सिमला दे फेउ पापा आमा तेरिला nga khang shop sisi gom shokla दाबी शरी तम ये देला शो ग्याटो नाङ दाबी खाङबा खाङ सेउदी दाबी फेजा दला दाबी कि तम येला लाप्रो नाङ खाङ यानि सिसी दाबी दी था यालो शरी दी लोप्टा सिनी लो फेबी नरे खानी लोप्टा खुदुक sang मेदुगी आङा दिला सेउ ने दाङ sang मेदु तिङला लेमनिके पापा फेजेकी रहर खानी लोबु सिया सु सिसी तिफला दी यालो दाबी लोबुला फेजा दला कस्यका लेकिनो गिरबुगली सिसी मले टिपेने जुनेरा पापा आमिकी खाङबाने जुनेरा दाबी शरी तम यदि लोबजुङ नाङ सुसी सुसी फेजा दला जोलोमो सांगिनो थुग्या सिमाले ते फेउ पापा आमा छाङ्गा छाती तेरी लागा थाङबाला युक सिना गोमशोला दी दाबिकी शरी तम येला फेजा दिवाला लोप्रा नाङ सिने सुई खाङयानि सिसिङा शरी तम येला राङ शरी संग्युला राङ शरी ल्यारिम ला राङ लागा ख्याङ हु तबकी साङ थेङ्गे दिवाला ङे दोजोजी सोइन थमा तिङ शोकला यालुसा यम्बु शेर्पा चिचोक तुरा खाने शेर्पा चिचोक अमेरिका ला ङिङ थापाने जुनेरा यालुसाङ थुजिजे सुई तुरा खाने आङ पासाङ सोनाम याङजेला साङ तमा था तिङ शोकला यालो दाबेके दि लो साम्बा एकै सौ बाउन सिङ डुल लोकी कपला सेङ्गे मिमाङ तेरिला किर्मु टसिवादा हुङसी सिना गायलो टसिदाले बुली टसिदाले थुजी छे लसेला।
आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको उपाध्यक्षज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
टासी देले छ्याजालो। मलाई धेरै कुरा भन्नु छैन, किनभने यो चाहिँ छ्याङ्गुल पान रहेछ। अब छ्याङ्गुल पान गरिसकेपछि धेरै बोल्नु राम्रो पनि होइन। त्यसैले म लोसारको सबैलाई शुभकामना टक्र्याउन चाहन्छु र शेर्पा सङ्घले जसरी सबै जातीय संस्थाको मेन मेन नेतृत्वमा भएको साथीहरूलाई आमन्त्रण गरेर यो लोसारको शुभकामना आदान प्रदानको एउटा मैत्रीपूर्ण वातावरणको या पारिवारिक वातावरणको चाहिँ तय गर्नुभएको छ। यसको निम्ति म शेर्पा सङ्घको सबै पदाधिकारीज्यूहरूलाई, अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट। र दोस्रो कुरा चाहिँ म यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा झन्डै 2.5 महिना अगाडि म चाहिँ मनोनित भएर आइसकेको अवस्थामा मैले जीवनभर जसरी आदिवासी जनजातिहरूको क्षेत्रमा सडकमा काम गरेर हिँडिराखेको थिएँ, अहिले सरकारको तर्फबाट आदिवासी जनजातिहरूलाई के गर्न सकिन्छ भन्ने जो पुरानो आदिवासी जनजाति प्रतिष्ठान बनेछ त्यसको माध्यमले तपाईहरुसँग कसरी सहकार्य गरेर जाने भन्ने कुरा नै मेरो लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। र त्यसका निम्ति शेर्पा सङ्घ लगायत सबै विद्वत वर्गहरू, सबै चाहिँ तपाईँको जातीय संस्थाहरू सबैबाट अपेक्षाकृत साथ र सहयोगहरू मैले पाइराखेकै छु र पाउनेछु भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान तपाईँ हामी सबैको साझा संस्था, सरकारी निकाय, तपाईँ हामी सबैले आन्दोलनको बलमा स्थापित भएको संस्था भएको हुनाले यसलाई कसरी अझै बलियो बनाएर लिएर जाने, जस्तै आदिवासी जनजाति आयोग छ, आयोगले आफ्नो ठाउँमा गर्ने कामहरू छन्, आदिवासी जनजाति महासङ्घले गर्ने आफ्नो कामहरू छ, हामी प्रतिष्ठानले गर्ने आफ्नो कामहरू छ। यो सबैको एकअर्कामा परिपूरक रूपमा रहेर कसरी काम गर्ने, यो हिसाबले हामी अगाडि बढ्न खोजिराखेका छौँ। यति कुरा म यहाँहरूको सामु राखेर फेरि पनि तपाईँहरू सबैलाई यो चाहिँ म धेरै बोल्न पनि चाहन्न, किनभने म अहिले काम गर्ने ठाउँमा भएको हुनाले बोल्न त्यति धेरै राम्रो पनि होइन जस्तो लाग्छ। मैले कामले नै देखाउनु छ। त्यसका निम्ति मैले गर्ने काममा तपाईँहरू सबैको साथ र सहयोग मैले पाइराखेको छु र यहाँहरूले पछाडिको आगामी दिनहरूमा पनि पाउने आशा राख्दै लोसारै फेरि पनि आशीमाला टक्र्याउन चाहन्छु। यो चाहिँ छ्याङ्गुल पानमा तपाईँहरू सबै जसरी सरिक भइराख्नु भएको छ त्यसका निम्ति अझै हर्ष उल्लासमा चाहिँ यो वातावरण रहोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। छ्याजल हजुर।
म आदरणीय अध्यक्षज्यूलाई यो कार्यक्रम आफ्नो भनाइसहित समापन गरिदिनुको निम्ति म गेल्जे लामा शेर्पाज्यू, नेपाल शेर्पा सङ्घका केन्द्रीय अध्यक्षज्यू र नेपाल आदिवासी जनजाति महासङ्घको पनि अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई यो कार्यक्रम शुभकामना मन्तव्यसहित समापन गरिदिनको निम्ति म मञ्चमा आमन्त्रण गर्दछु।
महासचिवलाई थुचेछे लोसर कि त्यसै छङ्गुल चुकै न मा सुन्नु न ल त। यस आज हाम्रो नेपाल शेर्पा सङ्घले चाहिँ आयोजना गरेको ग्याल्पो लोसार 2152 सिङफो डुल लोमा पाल्नुभएका हाम्रा विशेष अतिथि आदरणीय दाई जीवसिंह लामा मान्यज्यू, त्यसै संविधान सभाका मान्य आङदा शेर्पाज्यू, हाम्रा चाहिँ पूर्व मन्त्री आङ छिरिङ दाई र विभिन्न जातीय संस्थाबाट आउनुभएको जातीय अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका महासचिवज्यू, अनि छङ्गुल ल्याउनु गर्दा चाहिँ छङ्गुल ल्याउनु गर्दा छङ्गुल बोलिरहेको छ है त एकछिन है र म छिट्टै टुङ्गाउँछु, यता सुन्नु होला। यो चाहिँ आज हामीले नेपाल शेर्पा सङ्घले आफ्नै भवनमा यो छङ्गुल कार्यक्रम गरेको चाहिँ हाम्रो चाहिँ विशेष शेर्पा समुदायको प्रभुत्व वर्ग र जातीय सङ्गठनको अध्यक्ष लगायत आयोगका र प्रतिष्ठानका उपाध्यक्ष लगायत हामी चाहिँ एउटा घुलमिल गर्न र यो चाहिँ लोसारको शुभकामना मात्रै दिनलाई आयोजना गरेको यहाँलाई यो जानकारी गराउँछु। साथै हाम्रो तपाईँहरूको त सोनाम लोसार र तमु लोसार जस्तै खुला मञ्चमा चाहिँ भोलि हाम्रो चाहिँ हाम्रो कल्चरले शेरबहादुर पूर्व प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आतिथ्यमा बौद्धको खुला फुटबल ग्राउन्डमा गर्दैछ भने बिहान हामी चाहिँ 180 जना चाहिँ राष्ट्रपतिका फेम्बर काटेर लोसार कार्यक्रम चाहिँ मनाउँदैछु। त्यो चाहिँ हाम्रो शेर्पा इभेन्टको चाहिँ नुरु शेर्पाले चाहिँ व्यवस्थापन गर्नुभएको छ भने शेर्पा सङ्घको आयोजकमा त्यहाँ चाहिँ राष्ट्रपतिको बिहान हुन्छ भने दिउँसो चाहिँ शेरबहादुर देउवाज्यूको हुन्छ। त्यसरी हाम्रो चाहिँ गुथुक हाम्रो लोसार कसरी मनाउने भन्ने कुरा सम्पूर्ण कुरा यहाँ लेखेको तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु। र साथै म त धेरै अब यो हाम्रो चाहिँ मेरो यो कार्यकालको अन्तिम तपाईँहरूलाई चाहिँ यो शुभकामना लोसारको पनि यो मेरो हाम्रो शेर्पा सङ्घको भवनमा अन्तिम कार्यकालको अन्तिम लोसार शुभकामना नै रहेको जानकारी गराउन चाहन्छु। किनभने यो चाहिँ चैतको चाहिँ 9 गते हामीले शेर्पा सङ्घको केन्द्रीय समितिको मिटिङ सोलु जिल्लाको सल्लेरी सदरमुकाम सल्लेरीमा हामीले डाकिसकेका छौँ। त्यो सल्लेरीको सदरमुकामको शेर्पा सङ्घको केन्द्रीय समितिले त्यहाँबाट नै महाधिवेशनको घोषणा गर्दछ भने त्यो अर्को साथीहरू आउँछ। त्यसकारण तपाईँहरूलाई त्यो जानकारी पनि दिन चाहन्छु। र अब म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फ गइसकेको हुनाले अहिले फेरि उतातिर अलिकति छङ्गु। त्यसकारण अब यहाँ आज विशेष हाम्रो चाहिँ शेर्पा समुदायको विशेष महानुभावज्यूहरू र जातीय सङ्गठनको विशेष महानुभावज्यू भएको हुनाले एक आपसमा चाहिँ समाजदारी बढ्ने, आपसमा अन्तर्क्रिया हुने भएको हुनाले यो शेर्पा सङ्घले सानो एउटा चियापान कार्यक्रम आयोजना गरेको। यस चियापान कार्यक्रममा नेपाल शेर्पा सङ्घ अमेरिकाले चाहिँ हाम्रो चाहिँ लामो समय चाहिँ रेडियो नेपालमा पत्रकारिता गरिरहनु भएका मिङमा शेर्पालाई पुरस्कृत गर्नुभएको छ भने अघि सानो सानो बालबालिका दुईजना बालिकाहरूले चाहिँ गीत गाउनुभएको छ। हाम्रो त्यो डाक्टर पासाङ र डाक्टर पासाङ डोमाको चाहिँ पुत्रीहरू हुन्, उहाँले शेर्पा भाषामा गीत गाउनुभएको छ। आज यहाँ शेर्पा भाषामै कविता सुनाउने एकजना भाइ पनि हुनुहुन्थ्यो, भाइ त उहाँलाई भनेको थियो, उहाँ चाहिँ ट्रेकिङमा जानुहुन्छ। उहाँले अस्ति एउटा कार्यक्रममा धेरै राम्रो शेर्पा भाषामा कविता सुनाउनु भएको थियो। मैले त्यो उहाँलाई भनेको त उहाँ ट्रेकिङ जानुभएको छ, त्यो सुनाउनु सकेन। र यहाँलाई यो 2152 को ग्याल्बो लोसारको चाहिँ धेरै धेरै शुभकामना दिँदै अहिले चाहिँ देशमा यो राज्य सत्ताले दुईवटा देश ठुलो दलहरू मिले तापनि, मिलेर सरकार चलाए तापनि आदिवासीहरूको थकथलो, आदिवासीहरूको धर्म संस्कृति र यो चाहिँ पर्यावरणमाथि चाहिँ हस्तक्षेप गर्दैछ। त्यसमा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ र नेपाल शेर्पा सङ्घको अध्यक्ष पनि मै भएकोले हामी एकजुट भएर चाहिँ यो मुकुलुङ बचाउ अभियानदेखि लिएर कोशी प्रदेश भनेर जो राखेको छ नो कोशीमा हामी नेपाल आदिवासी महासङ्घ शेर्पा सङ्घ एकदम लगातार लागिरहेको चाहिँ जानकारी यहाँहरूलाई गराउन चाहन्छु र यसमा यहाँहरूको पनि समर्थन रहनेछ। र यो ग्याल्बो लोसारले तपाईँ हाम्रो सबैको चाहिँ सुस्वास्थ्य र चाहिँ आर्थिकमा राम्रो होस् भन्ने शुभकामनासहित तपाईँलाई यहाँ स्न्याक्सहरू टन्न बनाएको छ। फेरि स्न्याक्स चाहिँ पोहोर पनि बढी भयो अहिले, अब छङ्गुलसहित अरू छङ्गुलको पनि फेरि अर्को दाजु छ, त्यो सहित चाहिँ यो स्न्याक लिएर मात्रै पाउनु होला भन्दै यहाँ आइदिनु भयो र हाम्रो चाहिँ शुभकामना राखिदिनु भयो र शुभकामना सुनिदिनु भयो। यसमा सबैलाई धन्यवाद र शुभकामना टसी धेरै थुजे छ भन्दै यो आजको यो चाहिँ सानो फर्मल कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। जय टसी धेरै।
टासी देलेक यहाँहरू सम्पूर्णमा म छिरिङ शेर्पा, नेपाल शेर्पा विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष र आज विशेष गरी नेपाल शेर्पा सङ्घ सङ्घीय कार्य समितिद्वारा 2152औँ सिङमो डुल्लो ग्याल्पो लोसारको पावन अवसरमा आयोजित चियापन ड्यासिल छ्याङ्गुल कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ र देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण बौद्ध मार्गीहरू, सम्पूर्ण शेर्पा अभिभावकज्यूहरू, सङ्घ संस्थाहरू लगायत शेर्पा, गैर शेर्पा यो टासी टेलिभिजनलाई हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा 2152औँ सिङमो डुल्लो ग्याल्पो लोसारको पावन अवसरमा यहाँहरू सम्पूर्णको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी आज नेपाल शेर्पा सङ्घले यो शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ भने विभिन्न सङ्घ संस्था, विभिन्न किदुकहरू साथसाथै नेपाल शेर्पा विद्यार्थी सङ्घको 16वटा जिल्लामा जुन कार्य समिति विस्तार भएको छ, विभिन्न जिल्लाहरूले पनि लोसारको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ भने यही मिति 2081 फागुनको 28 गतेका दिन नेपाल शेर्पा विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिद्वारा चाहिँ बृहत शेर्पा लोसार साँझ तथा PhD सम्मान कार्यक्रम राष्ट्रिय सभागृह भृकुटी मण्डप नजिकै रहेको प्रदर्शनी मार्गमा रहेको राष्ट्रिय सभागृहमा यो भव्यताका साथ यो कार्यक्रम सम्पन्न गर्न गइरहेको छ। र सो नेपाल शेर्पा विद्यार्थी सङ्घले आयोजना गर्न गइरहेको कार्यक्रम बिहान 9 बजेदेखि बेलुकी 10 बजेसम्म आयोजना हुन गइरहेको छ, जसमा हामीले 10,000 भन्दा बढी शेर्पा समुदाय, गैर शेर्पा समुदाय, आदिवासी समुदाय लगायत सम्पूर्णमा चाहिँ हामीले उपस्थितिको हामीले अपेक्षा लिएका छौँ। र यसमा हामी आज यसपालि के गर्न गइरहेका छौँ भन्दाखेरि हिमालको जुन संस्कृति छ, हिमालको जुन रीतिरिवाज छ, हिमालको जुन जीवनशैली छ, त्यसलाई चाहिँ हामी आज यस वर्ष हामी काठमाडौँमा लिएर आउँदैछौँ। र शेर्पा त्यसमा चाहिँ तपाईँको चाहिँ शेर्पाको कल्चरल एक्जिबिसन पनि हुन गइरहेको छ, जसमा शेर्पा समुदायले प्रयोग गर्ने विभिन्न उपकरणहरूदेखि लिएर वेशभूषादेखि लिएर बाजागाजादेखि लिएर हरेक कुराहरूको प्रदर्शनी रहनेछ। त्यसै गरी चाहिँ नि शेर्पाको मौलिक खाना परिकार, परम्परागत खाना परिकारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने हिसाबले हामीले शेर्पा खाना महोत्सव पनि गर्न गइरहेका छौँ, जसमा रेगीकुर, आलु रोटी, रिल्दुक, स्याक्पादेखि लिएर विभिन्न सुच्यादेखि लिएर विभिन्न परिकारहरू पनि तपाईँले त्यहाँ ग्रहण गर्न सक्नुहुनेछ। यस सँगसँगै चाहिँ हाम्रो चाहिँ तपाईँको शेर्पा विद्यार्थीहरूको चाहिँ प्रतिभा प्रस्तुत पनि रहेको छ। त्यसै गरी हालसम्म शेर्पा समुदायबाट चाहिँ PhD हासिल गर्नुभएका सम्पूर्ण हाम्रा बुद्धिजीवीज्यूहरूलाई, हाम्रा अग्रज महानुभावहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। र यस सँगसँगै चाहिँ हाम्रो एकदमै वरिष्ठ हास्य व्यङ्ग्यकार हाम्रो स्वर्गीय साम्ते शेर्पाज्यूको स्मृतिमा हामी हास्य व्यङ्ग्य प्रदर्शनी पनि गर्न गइरहेका छौँ। र त्यस सँगसँगै चाहिँ तपाईँको विभिन्न जिल्लामा, विभिन्न क्षेत्रमा भूगोल अनुसार शेर्पाहरूको संस्कार संस्कृति फरक रहेको छ। त्यहाँको ड्रेस लाउने स्टाइलदेखि लिएर त्यहाँको बोल्ने भाषा शैलीदेखि लिएर हरेक कुराहरू फरक फरक रहेको छ भने ती सम्पूर्ण जुन विविधता छ, जुन डाइभर्सिटी छ, त्यो डाइभर्सिटीलाई पनि हामी यो मञ्चमा सेलिब्रेसन गर्न गइरहेका छौँ। हामीले विभिन्न भूगोलका विभिन्न क्षेत्रका संस्कृति पनि हामी त्यहाँ देख्न पाउनेछौँ। र यो कार्यक्रममा, यो जुन ऐतिहासिक कार्यक्रम फागुन 28 गते राष्ट्रिय सभागृहमा हुँदैछ, यस कार्यक्रममा म यहाँहरू सम्पूर्ण नेपालीहरूमा हार्दिक हार्दिक निमन्त्रणा पनि व्यक्त गर्न चाहन्छु। र यस सँगसँगै चाहिँ हामीले सोही अवसरमा शेर्पा प्रतिबिम्ब पुस्तक पनि विमोचन गर्न गइरहेका छौँ। त्यसमा पनि यहाँहरूले शुभकामना, विज्ञापन, आर्टिकल्सहरू दिन सक्नुहुनेछ, जसको लागि चाहिँ अन्तिम मिति फागुनको 20 गते रहेको छ। फागुन 20 सम्म यहाँहरूले हामीलाई शुभकामना, आर्टिकल देखि लिएर विज्ञापनहरू उपलब्ध गराउन सक्नुहुनेछ। र त्यस सँगसँगै चाहिँ हाम्रो चाहिँ बृहत ठुलो कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ यदि स्टल्स राख्न चाहनुहुने कोही उद्यमीहरू हुनुहुन्छ भने, कोही व्यवसायीहरू हुनुहुन्छ भने पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र जुन हाम्रो चाहिँ लोसार साँझको टिकट यसपालि हामीले मात्र रु 1000 राखेका छौँ, जसमा हामी चाहिँ मिनरल वाटर, त्यसपछि निःशुल्क खाप्से, त्यस सँगसँगै चाहिँ हामीले प्रकाशन गरेको शेर्पा प्रतिबिम्ब पुस्तक, त्यसै गरी रु 500 पर्ने शेर्पा भाषाको पुस्तक पनि यहाँहरूले पाउन सक्नुहुनेछ। र तपाईंहरूको लागि हामीले आवत जावतको लागि पिक एन्ड ड्रपको ट्रान्सपोर्टेसनको पनि व्यवस्थापन गरेका छौँ भन्दै यहाँहरू सम्पूर्णमा नेपाल शेर्पा विद्यार्थी संघले ऐतिहासिक रूपमा आयोजना गर्न गइरहेको बृहत् शेर्पा लोसार साँझ कार्यक्रम 2081 फागुन 28 गते राष्ट्रिय सभागृहमा बिहान 9 बजेदेखि बेलुका 10 बजेसम्म उपस्थितिको लागि यहाँहरू सम्पूर्णमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। साथै लोसारको टासी देलेक, थुजेछे।